तर
तपाईँको वडामा चाहिँ धेरै खाल्टाखुल्टी भयो भन्ने पनि छ त,
अरूको कुरा गर्नुहुन्छ कि प्रमाणसहित भन्नुहुन्छ?
प्रमाण छ हामीसँग।
कहाँ छ प्रमाण?
यो माथितिर तपाईँको यही बजारबाट माथि जाँदाखेरि खाल्टाहरू छन्, नौनिया स्कुलबाट कालिका माध्यमिक विद्यालयबाट आउँदाखेरि बाटोहरू छन्।
त्यही बाटो मात्रै हो, त्यही बाटो मात्रै।
त्यो बाटो कहिले निर्माण हुन्छ, कहिले मर्मत हुन्छ?
अब यो दसैँ दिवाली सिद्धिने बित्तिकै मर्मत हुन्छ।
पैसा छुट्याइसक्नु भएको छ?
अरू 3 लाख रुपियाँ हामीले चाहिँ इन्धनको लागि छुट्याएका छौँ। हामीसँग त्यसको लागि स्रोत साधन भनेको हामीसँग टिप्परहरू अनि पछि गाउँपालिकाबाट नै पिच भर्नेको लागि हामीसँग टिप्परहरू अनि पछि जेसिबीहरू छ, त्यहाँबाट नै हामी गर्नेवाला छौँ। त्यसमा लास्ट बाँकी छ। म अल्पमतमा छु, बहुमतको कुनै पनि वडा नम्बर 4 मा 30 लाख रुपियाँ आएको बजेट कुनै पनि निर्णय गर्दाखेरि बहुमत र अल्पमतको कुरा हुन्छ। तपाईँले बुझ्नु भएको छ नि, सबैले बुझिराख्न आवश्यक छ। उहाँहरूले कुनै पनि कुराहरू मानेपछि उहाँले सहयोग गर्नु हुँदैन। मेरो नाममा दुईचोटि गाउँपालिका मुद्दा दिइसक्नु भएको छ।
वडा सदस्यहरू तपाईँको भनेको मान्दैनन्, तपाईँ गलत काम गर्नुहुन्छ।
हजुर, गलत गरेको भए उहाँले भनिदिनु पऱ्यो नि त, मैले के गलत गरेको छु। मैले आफ्ना श्रीमतीहरू, आफ्नो भाइ बहिनीहरूको काहीँ उपभोक्ता समितिको अध्यक्ष बनाएँ कि गाउँपालिकामा जबको लागि अगाडि बढाएँ कि कुनै ठाउँमा मैले आफ्ना कार्यकर्तालाई भर्ती गरेँ कि कुनै ठाउँमा मैले केही भ्रष्टाचार गरेँ कि अनियमितता गरेँ कि कुनै निर्णय गलत ठाउँमा कुनै गलत निर्णय गरेँ कि त्यो त छ भने तपाईँले आएर भनिदियो भइगयो नि त।
ल नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। 2079 सालको चुनावमा जनताको माझमा गएर विजय भएर जनताले विजय गराइसकेपछि अहिलेसम्म बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा के कति विकास भइरहेका छन्? दिन प्रतिदिन युवाहरू विदेश र भारत जान रोकिएको छैन। आफै पनि उहाँ युवा वडाध्यक्ष हुनुहुन्छ। के कति पहलहरू गरिरहनु भएको छ? उहाँले चुनावमा तलब भत्ता सेवा सुविधा सरकारी केही पनि नलिने भनेर घोषणा समेत गर्नुभएको थियो र अहिले ती तलब भत्ताहरू सेवा सुविधाहरू कता खर्चिरहनु भएको छ, यस विषयमा पनि हामी विशेष चर्चा बहस छलफल गर्नेछौँ। हामीसँग बर्दघुरिया गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष जगत बहादुर शाही हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
केमा बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि चाहिँ अब आर्थिक वर्ष 2081-82 को लागि जुन बजेट विनियोजन भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नेमा हामी बिजी छौँ।
तपाईँ चुनावको समयमा तलब भत्ता नलिने वडाध्यक्ष भनेर चिनिनु भएको थियो, अहिले पनि चिनिनु भएको छ, मिडियाहरूमा आउने गर्छ। तपाईँले ती तलब भत्ताहरू सेवा सुविधाहरू कहाँ खर्चिरहनु भएको छ?
अहिले चाहिँ 30जना भाइ बहिनीहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उनीहरूलाई मैले फी तिरेर चाहिँ जो +2 10 क्लासमा पढ्दै हुनुहुन्छ उहाँ फर्स्ट डिभिजनमा पास गर्न म तयार छु भनेर कमिटमेन्ट गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले मोडल क्वेसनहरू, ट्युसन फी लगायत अनि पछि 11 र 12 क्लास पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई फी तिरेर विभिन्न किसिमका रोग लागेका भाइ बहिनीहरूलाई आर्थिक सहयोग गरेर अहिले चाहिँ त्यो पैसा त्यहाँ खर्च गरिरहेको छु। र मैले कहाँ खर्च गरेँ भन्ने कुरा मैले नोट गरेर राखेको छु। तपाईँलाई चाहिन्छ भने त्यो नोट गरेको दिन सक्छु र उनी मान्छेहरूलाई बोलाएर पनि तपाईँको अगाडि राख्न सक्दिन्छु।
तपाईँलाई जनताले निर्वाचित गराइसकेपछि नेपाल सरकारबाट पाउने सेवा सुविधाहरू पहिलेदेखि अहिलेसम्म जम्मै गरिब दिनदुखी जनताहरूलाई गरिराख्नु भएको छ।
हो, पहिलोको 2 वर्ष चाहिँ मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीहरू वडा नम्बर 3 को विद्यालय, वडा नम्बर 1 को विद्यालय, त्यसपछि लगेर वडा नम्बर 6 को विद्यालयका भाइ बहिनीहरूलाई त्यहाँहरू वर्ष महिनाको वर्षको फी तिरेर किताबहरू सहयोग गरेर त्यसपछि झोला वितरण गरेर अनि कपडाहरू लुगा गरेर 2 वर्षको स्यालेरी चाहिँ मैले त्यहाँ खर्च गरेको थिएँ। र अहिलेको 6 महिनाको स्यालेरी चाहिँ 6 महिनाको स्यालेरी चाहिँ मैले विभिन्न किसिमका भाइ बहिनी लगायत जो अप्ठ्यारो परेका वर्गहरूलाई चाहिँ दिएर खर्च गरिरहेको छु।
जसरी तपाईँले एउटा युवा पनि हुनुहुन्छ, अहिले पछिल्लो समयमा नेपाली युवा युवतीहरू भारत विदेश यसरी लर्को लागिरहेछ, तपाईँलाई पनि थाहा छ, सिफारिस लिन पनि भाइ बहिनीहरू युवा युवतीहरू आउनुहुन्छ होला। अब जसरी तपाईँ तलब नलिएर काम गरिराख्नु भएको छ, अलिक अचम्म लाग्ने कुरा जस्तो पनि एउटा खालको भयो कि युवाहरूलाई, कतिपय युवाहरूलाई चाहिँ भारत विदेश आफ्नो घर परिवार आफू पढ्नको लागि दौड्नुपर्छ, तपाईँले चाहिँ तलब नलिएर काम गरिराख्नु भएको छ, यो कसरी गरिराख्नु भएको छ?
विशेष गरी जो पनि राजनीति गर्ने व्यक्ति भनेको समाज सेवा गर्नको लागि आउने मान्छे हो, कमाई खानको लागि आउने मान्छे पक्कै होइन। अहिले नेपालको परिवेशमा जो पनि जनप्रतिनिधि आउनुभएको छ उहाँले चाहिँ कमाउनुपर्छ भन्ने मनका साथसित आउनुभएको हो।
आफ्ना छोराछोरीलाई कसरी सेटल गर्ने, वडा अध्यक्षले आफ्ना छोराछोरीलाई कसरी सेटल गर्ने, वडा सदस्यहरू आफ्ना श्रीमतीलाई कसरी सेटल गर्ने, गाउँपालिका अध्यक्षले आफ्ना कार्यकर्ता कसरी सेटल गर्ने, जो आफ्नो पार्टीमा काम लागिरहेको तिनीहरूले सेटल गर्ने, आफू कमाउने भनेर सोच बनाएर आउनुभएको छ। सेवा गर्ने मान्छेले त पक्कै पनि सेवा रूपमा पूर्ण रूपमा सेवा गर्नु पऱ्यो नि त। सबै जनप्रतिनिधिले मैले गरेँ भन्ने बित्तिकै सबैले गर्नुपर्छ भन्ने त मान्यता राख्दैन, तर सबैको सोच त्यस्तो भयो भने छिट्टै नै देश परिवर्तन हुन्छ, देशमा विकास हुन्छ, बाटाघाटाहरू बन्छन्, राम्रो बन्छन्। हामी जनप्रतिनिधिको अरबौँ खरबौँ रुपियाँ सेवा सुविधा पनि जान्छ, त्यो सेवा सुविधा कटौती गरेर समाज विकासका लागि देश विकासका लागि लगाउने भने 5 वर्ष 10 वर्षमै यो नेपालमा विकास भएर धेरै राम्रो देश बन्न सक्छ। तपाईँ हिसाब गर्नुहुन्छ भनेपछि 753 स्थानीय तहहरूमा सबै जनप्रतिनिधि, वडा अध्यक्ष, अनि गाउँपालिका अध्यक्ष, सदस्यहरू, प्रदेश सरकारका जनप्रतिनिधिहरू, केन्द्रीय प्रतिनिधिहरू, मन्त्री, सबै गाडी घोडादेखि लिएर जति पनि इन्धन खर्च हुन्छ, जति पनि सेवा सुविधा पाउनुहुन्छ, हिसाब गर्नुहुन्छ भने त्यो प्रोजेक्ट आउने खर्चहरू एक ठाउँमा लगानी लगाएर हामीले भोलिका दिनमा विकास गर्न सक्यौँ भने के 5 वर्षमा यो नेपाल विकासमा कायापलट हुन सक्दैन?
त्यसो भए राजनीतिलाई सेवातर्फ लिनुपर्छ भन्ने हो।
एकदम सेवातर्फै विदेश
अनि घर परिवार कसरी पाल्ने भन्नु त?
घर परिवार पाल्ने मान्छेले त घर परिवारको लागि बिजनेस व्यापार गर्नुपर्छ, जब गर्नुपर्छ। राजनीतिमा किन आउने? राजनीतिमा किन आउनु भएन, राजनीति गर्नु भएन। सेवा गर्ने भनिसके आइसकेपछि छोराछोरी श्रीमतीहरू अनि गाउँपालिकामा जब गरेर राख्नुला भनेर आउने, अनि आफूले तलब भत्ता खाने, अनि त्यसपछि लगेर दिनभरि कुनै कार्यक्रम भयो, कार्यक्रममा चाहिँ भत्ता पाइन्छ 500 भनेर त्यहाँ हाजिर लगाएर जाने, जनता काम कतिले गर्ने त?
तपाईँ कुनै कार्यक्रममा जानुहुन्छ, त्यहाँ भत्ता पाउनुहुन्छ, त्यो भत्ता चाहिँ कहाँ जान्छ?
पराए मैले भत्ता लिँदैन, दिएको उहाँ लिनुपर्छ भनिसकेपछि त्यो ल्याएर आउँछु त मैले। अनि पछि त्यो चाहिँ एउटा फन्ड बनाएको छु, फन्डमा राखेको छु र आवश्यक परेको मान्छेलाई दिइरहेको छु।
पुरै हिसाब किताब तपाईँले गरेर राख्नु भएको छ।
हिसाब किताब पुरै छ, कति कहाँ कहाँ पाएँ भन्ने कुरा हिसाब किताब तपाईँ चाहिन्छ भने लेखेर राखेको छु, डायरीमा दिन सक्छु म।
तपाईँ अहिलेसम्म तपाईँले चाहिँ प्रत्येक आर्थिक वर्षमा अथवा कहिले तपाईँ आफ्नो जो पाउने पारिश्रमिक जनतालाई चुनावको बेला बोलेको ती शब्दहरू कहिले चाहिँ तपाईँ त्यो आर्थिक यतिसम्म मैले चाहिँ पाएको सेवा जनतालाई तपाईँहरूलाई खर्चिएको छु भनेर तपाईँ कहिले दिनुहुन्छ?
बारम्बार भनिसक्यो, 2 वर्ष अगाडि तपाईँले तपाईँकै मिडिया मार्फत तपाईँले थाहा पाइसक्नुभयो, 2 वर्षको हिसाबले तपाईँले पनि पाइसक्नु भएको, 2 वर्ष अगाडिको तपाईँले थाहा पाइसक्नु भएको छ। हामीहरूको यहाँ बसन्त मुरारीको विद्यालयमा, 3 नम्बरको विद्यालयमा, त्यसपछि लगेर मोहनलाल 6 को विद्यालयमा सम्पूर्ण जो विद्यार्थी भाइ बहिनीहरूलाई 40 जना विद्यार्थी भाइ बहिनीहरूलाई 2 वर्षको स्यालेरी अनि पछि झोला किताब फी तिरेर त्यहाँ खर्च भएको छ। अहिलेको 6 महिनाको हिसाब किताबमा अनि चाहिँ कालिका माध्यमिक विद्यालय र अनि यो मावि कोटा तुलसीपुरको 30 जना भाइ बहिनीहरूलाई चाहिँ मोडल क्वेसन अनि पछि त्यो तिरेर चाहिँ हामीले त्यहाँ गरेका छौँ। र विभिन्न क्यान्सर पीडित कुनै विभिन्न किसिमका अप्ठ्यारो परेका बिरामीहरूलाई, कोहीलाई चाहिँ भाडा नपुगेको ठाउँमा कसै विभिन्न किसिमका आर्थिक अप्ठ्यारो परेका जो पनि वडामा आउनुहुन्छ त्यहाँ दिइरहेको छु मैले।
कसरी दिनुहुन्छ?
कसैलाई क्यास क्युआर मार्फत पनि पठाएको छु, धेरै क्युआर मार्फत कसै क्युआर पठाइदिनुहुन्छ, मलाई यस्तो यस्तो समस्या पऱ्यो पठाइदिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ, क्युआरबाट पठाइरहेको छु, क्यास दिएको छु।
त्यो लेखाजोखा कसरी राख्नुहुन्छ?
लेखाजोखा त कसलाई पठायो भन्ने कुरा डायरीमा अनि राखेको छ लेखेर।
पुरै राख्नु भएको छ।
हजुर।
अहिले तपाईँले पहिलो जसरी तपाईँ निर्वाचित भएर आउनुभएको थियो, तपाईँकै यो ओडामा पर्ने काँडा नदी पनि छ। काँडा नदीले थुप्रै ठाउँमा धेरै जनताहरूको जमिन घर बगाएको छ। यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर तपाईँले बजेट पनि एकैपटक हालिदिनु भएको थियो, त्यति बेला चर्चामा पनि आउनुभयो। अहिले फेरि तपाईँको यतापट्टि ढोडरपुर नजिक सुन्दरपुरमा पनि कटान भयो भन्ने छ, अन्य ठाउँमा पनि भएको छ, त्यही पनि बजेट तपाईँले ल्याइराख्नु भएको छ। त्यहाँ चाहिँ अब प्रत्येक वर्ष कटान हुने तर बजेट पर्ने, बजेटै बगाएर लैजाने भनौँ, त्यहाँको चाहिँ ढुङ्गा बालुवाहरू बगाएर लिने, त्यो दिगोपन खालको बजेट अथवा त्यहाँ चाहिँ एउटा लामो समयसम्म चल्ने खालको किन डिजाइन, किन त्यो बलियो खालको किन बन्न सकेन भन्ने जनताको भनाइ छ।
विशेष गरी अहिले हाम्रो समाज जुन बर्दगोरिया 4 को अथवा बर्दगोरिया गाउँपालिकाको जुन समाज छ, यस्तो भन्दै गर्दा मैले नभन्नुपर्ने हो, अलिकति हामी पूर्ण रूपमा शिक्षित भइसकेका छैनौँ। कसलाई गलत, को गलत को सही भन्ने कुराहरू हामी ठाउँमा सकिरहेको अवस्था छैन। जगतबहादुर शाहीको टिम वडा नम्बर 4 मा निर्वाचित भइसकेपछि अथवा म निर्वाचित भइसकेपछि बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को काँडा कटरबनका मेन मुख्य मुख्य समस्याका रूपमा रहेका पूर्ण रूपमा बजेट परेर काम भइरहेको छ। समय लाग्छ, कानुनी रूपमा कानुनी प्रावधान हुन्छन्। हामीले बजेट विनियोजन गराउन सहयोग गर्ने हो, मुख्यमन्त्री कार्यालय, केन्द्रीय सरकार, गाउँपालिका जाने हो। हामीले बजेट त्यहाँ पार्न सफल भएका छौँ, काम हुँदैछ।
तपाईँहरूले बजेट पार्नु भएको छ तर दिगोपन पछिसम्म चल्ने खालको बजेट किन हाल्नुहुन्न भन्ने?
हामीले बनाएको हाम्रो कार्यकालभरि बनाएको जति पनि ठाउँमा हामीले कुनै पनि काम बनाएका छौँ त्यहाँ कुनै किसिमको नोक्सानी अथवा बगाएको छैन।
जुन तपाईँहरूले चाहिँ ढोडरपुर जाने बाटो छ
हामीले 25 लाख रुपियाँ वडाबाट छुट्याएका थियौँ, गाउँपालिकाले 30 लाख थपेर 55 लाखको टेन्डर भएको थियो। अहिले जस्ताको तसै त्यहाँ बनी बाङ्गो त भइसक्यो।
तर बाङ्गो भइसक्यो,
बाङ्गो बनाउन त्यो प्राविधिक टोलीहरूले हामीले धनगढीबाट टोली मगाएर पनि त्यहाँ सर्वे गराएर काम गरेको हो।
त्यो पछिसम्म चल्ने खालको दिगोपन खालको बजेट किन व्यवस्थापन हुँदैन, यहाँ चाहिँ किन बन्दैन?
हजुर, अहिले चाहिँ जसै
कसको गल्ती हो त्यो? ओडाको गल्ती हो कि सरकारको गल्ती हो कि होइन?
हामीले बजेट कसरी ल्याउने, बजेट विनियोजन गराउन हामीले पहल गर्ने हो। बाँकी कुराहरू गाउँपालिकाको जुन इन्जिनियर्सहरू छन् उहाँहरूले कस्तो गर्दा राम्रो हुन्छ भन्ने कुरामा डिजाइन गर्ने हो। अनि पछि त्यहाँ अलिकति ठुलो समस्या छ, वर्षौँदेखि समस्या छ। अहिले पनि 150 मिटर तटबन्धको लागि बजेट परेको अवस्था छ।
अहिले पनि परेको छ।
150 मिटर भनेको त पुरै कम्प्लिट हुन्छ, बर्खा सिद्धिने बित्तिकै त काम हुने हो त, काम हुने हो। अब एकैचोटि बगाउँछ, थोरै बगाउँछ, 50 वर्षदेखि 10 बिघा 20 बिघा 50 बिघा बगायो केही फरक परेन। अहिले 5 धुर 6 धुर धेरै बगाए, 5-6 धुर बगायो होला, त्यसलाई ठुलो इस्यु बनाउनु भएन नि त। बजेट परेको छ, बर्खा छ, बर्खा सिद्धिने बित्तिकै काम सुरु हुनेवाला छ। हामीले व्यवस्थापक कतै पनि गरेका छैनौँ। हाम्रो जनप्रतिनिधिले गर्नुपर्ने जे जिम्मेवारी छ वहन गरिरहेका छौँ। र काँडा नदी यहाँ 1.5 किलोमिटर माथि नौनियादेखि मोडा बजारसम्म तटबन्ध हुँदैछ, त्यहाँ नि 75 मिटर त्यो र 150 मिटर 200 मिटर त्यहाँ तटबन्ध हुँदैछ। बाँकी समस्या कहाँ छ र? जहाँ समस्या छ त्यहाँ त बजेट भइरहन्छ, गरेका छौँ, काम भइरहेको छ। काम हुन टाइम लाग्छ, नियमहरू हुन्छन्, कानुन हुन्छन्, सबै कुराहरू पार गर्नुपर्ने हुन्छ। तपाईँले र मैले चाहने बित्तिकै, जनताले चाहने बित्तिकै खल्तीबाट पैसा दिएर अहिले बनाउन सक्ने व्यवस्था हुन्छ। टेन्डर ओपन हुन्छ 35 दिनको, त्यसपछि टेन्डर भइसकेपछि सबै कुराहरू प्रक्रियामा जान्छ, त्यसपछि बर्खा सुरु हुन्छ, सबै कुराहरू भइरहेको छ। र त्यहाँको चाहिँ अब छिट्टै यो पानी कम हुने बित्तिकै काम सुरु हुनेवाला छ, त्यो कम्प्लिट रूपमा राम्रोसँग बन्नेवाला छ।
अब चाहिँ ढुक्क जनताले ढुक्क अब बगाउँदैन।
एकदम ढुक्क बगाउँदा हामीले बजेट विनियोजन गरेर अनि पछि इन्जिनियरहरूको मापदण्ड अनुसारले बनाएर त काम गर्ने हो। अब दैविक प्रकोपमा बगाएर लगे, बनाएको कुरा बगाएर लैजान्छ भने त त्यसले हामी वडा अध्यक्षले, गाउँपालिका अध्यक्ष, सांसदले, मुख्यमन्त्रीले, प्रधानमन्त्रीले रोक्न सक्ने हो नि त।
नै तपाईँहरूको चाहिँ जो हुन्छ तपाईँहरूले चाहिँ निर्देशन दिने हो, काम अनुगमन गर्ने हो। अब प्राविधिकहरूले जो इन्जिनियरहरूले तयार पार्नुहुन्छ उहाँहरूले वैज्ञानिक तरिकाको विकास किन गर्न सक्नु भएन भन्ने एउटा चाहिँ जनताको गुनासो छ, जो कि पुरानै खालको छ, यस्तो अलिकति हुन्छ नि त्यो धेरै ठाउँमा चाहिँ यतापट्टि चिसापानी। यो
जनताहरूलाई पनि हामीले सोधेका छौँ, तपाईँ भन्नुहोस् कस्ता गर्दा बेटर हुन्छ। जुनै पनि सुकै वडा नम्बर 4मा कुनै पनि काम हुन्छ भने पहिला सोधिन्छ कुन गर्दा बेटर हुन्छ तपाईँ भन्नुहोस्। कुनै पनि वडा नम्बर 4को आम जनसमुदायहरूले यस्तो गर्नु पऱ्यो अध्यक्षज्यू भनेर उहाँले ल्याउनु भयो, त्यस्तै गरेर हामी प्रस्ताव राख्छौँ र इन्जिनियर साहब त्यस्तै बनाउनु पठाउँछौँ त। त्यो सुझाव दिनु पऱ्यो नि त। सुझाव दिएको खण्डमा कोही पनि वडा 4का आम जनमानसहरूले दिएको सुझावले सहज रूपमा स्वीकार गरेर त्यो वडामा आउने, घरमा आउने, बोलाउने, कहीँ बोलाउने, जस्तै त कोही पनि
सुझाव कहाँ दिने? तपाईँहरूको ओडामा सूचना पार्टी राख्नु भएको छ,
सूचना पार्टी छ, यहाँनिर अगाडिपट्टि सूचना पार्टी छ।
त्यसमा चाहिँ आएर उहाँहरूले चाहिँ पत्र लेखेर हुन्छ या म्यासेज पठाएर होइन,
त्यति सजिलै छैन कि अहिले त उहाँले सबैसँग फोन छ, बोलाउन सक्छ, गाउँ जान्छ भन्न सकिन्छ, बोलाएपछि घरमै जान सकिन्छ नि। उहाँले किन आउनु दुःख गर्नु पऱ्यो? हामी जनताको सेवा गर्न आएको मान्छे रातिको 12 बजी आउनुहोस् भन्यो भने हामी जान तयार छौँ त।
केमा जानुहुन्छ? तपाईँले जुन गाडी सरकारले दिनुभएको थियो त्यो गाडी चाहिँ गाउँपालिकालाई फिर्ता गरिसक्नुभयो।
हजुर,
अब राति 12 बजे जानको लागि या दिउँसै जानको लागि त तपाईँलाई समस्या पनि हुँदो रहेछ।
विभिन्न कि समस्या किन हुन्छ? विभिन्न किसिमका साधन स्रोतहरू छन् हामीसँग। आफ्नो मोटरसाइकल छ, दुई दुईवटा मेरो मोटरसाइकल छ, अटो छ, हिँड्न सकिन्छ, यङ छौँ। कति लाग्छ वडा नम्बर 4 भरि घुम्नलाई कति टाइम लाग्छ र? हिँडेर पनि 1 घन्टामा वडा नम्बर 4 भरि पुरै दुईदेखि 1 घन्टाभित्रमा वडा नम्बर 4 पुरै घुम्न सक्छु हिँडेर पनि म।
अहिले पछिल्लो समयमा तपाईँ पनि आफै पनि युवा हुनुहुन्छ, लागु औषध दुर्व्यसनीमा दिन प्रतिदिन युवा युवतीहरू फसिरहेका छन् भन्ने एउटा देशव्यापी छ। तपाईँको वडामा पनि तपाईँ पनि आफै विभिन्न ठाउँमा टोल टोलमा पनि बालबालिकाहरूलाई सम्झाइरहेको हामीले पनि देख्न पाएका थियौँ, सूचना पनि हामीले आएको थियो। त्यो रोक्नुको लागि तपाईँको वडाबाट, तपाईँको व्यक्तिगत तर्फबाट, तपाईँको वडा सरकारबाट के खालको पहल भइरहेछ?
सबैभन्दा ठुलो कुरा भने रोजगारी कसरी उत्पादन गर्ने र युवाहरूलाई कुलतबाट कसरी बचाउने भन्ने कुरा मेन फोकस छ अहिले चाहिँ। हामी निर्वाचित भइसकेपछि 4-5 जना भाइहरू यहाँ त्यस्तो कारोबार गर्नेहरू 10 वर्ष 8 वर्षको लागि जेल जानुभएको छ।
जानुभयो
त्यो कुराहरू हाम्रो जिल्लामा गएर बुझ्न सक्नुहुन्छ।
तपाईँको कार्यकालमा 10 जना 8 जना गए,
3 देखि 4 जना जानुभएको छ, 4-5 जना सुधार गृहमा पठाएर सुध्रिएका छन् र कोही 3 देखि
तपाईँको कारणले गए कि आफै जानुभयो?
हामीहरूले त्यो पहल गऱ्यौँ, प्रहरीसँग समन्वय गऱ्यौँ र पहिला उनीहरूलाई त्यस्तो यस्तो गर्नुहुन्छ भन्ने कुरा सूचना पाइसकेपछि उहाँलाई सम्झाइयो, भाइ भोलिका दिनमा तपाईँले त्यस्तो गरेको खण्डमा कानुनी रूपमा जुन दण्ड पाइन्छ त्यो चाहिँ गर्नुपर्छ भनेर। यहाँ के हुन्छ भन्दाखेरि राजनीति ठुलो हुन्छ के, कुनै कुराहरूमा राजनीति के हुन्छ भन्दाखेरि कसैलाई बचाउने कोसिस हुन्छ र कसैलाई फसाउने कोसिस हुन्छ। त्यही
अब जसरी तपाईँले चाहिँ पठाउनु भएको छ, भोलि मलाई जेल पठाउनु भयो, त्यस्तो खालको भोलि आउन सक्छ, भोलि तपाईँ त्यो पदमा नहुन पनि सक्नुहुन्छ, त्यस्तो खालको आउला भन्ने लाग्दैन?
गलत गर्नेलाई त कानुनी रूपमा कारवाही गर्नु पऱ्यो नि त। अनि गलतलाई गलत नभन्न सक्ने, सहीलाई सही नभन्न सक्नेले राजनीति किन गर्ने डर मान्छन् भने राजनीति गर्न छोडिदियो भइगयो, आफ्नो व्यापार व्यवसाय गर्ने, आफ्नो काम गरेर खाए भइगयो नि। सही सही के हो गलत के हो, ड्रग्स दिएर कसैका छोराछोरी बिग्रिन्छन्, हाम्रा पुरै भाइ बहिनीहरू अप्ठ्यारो पर्छन् भने तिनीहरूलाई जेल नहाल्ने त? हाल्ने किन हाल्ने? तपाईँ के गर्नुहुन्थ्यो?
अनि
हामी निर्दोषलाई त फसाएको होइन, उनीहरूले बेवास गरेर बेच्छन् भने त उनीहरूलाई जेल हाल्नु पऱ्यो कि नै? त्यही भएर उनीहरूलाई वडा नम्बर 4 मा कानुन छन्, कानुनलाई मिच्नेलाई सबैलाई कारवाही हुन्छ।
जुन युवाहरू जेल जानु भएको छ तपाईँले भनेअनुसार उहाँहरूको अभिभावकहरू खुसी छन् त?
त्यो त वहीँ गएर पैसा क्वेसन गर्नु होला। अनि तपाईँको सारमा के अनि उनीहरूले ड्रग्स बेच्न दिनुपर्छ भन्ने हो?
नै खुसी छन् कि छैनन्?
नाइ नाइ, तपाईँको सारमा के भने त्यो ड्रग्स बेच्ने मान्छेलाई ड्रग्स बेच्न
तपाईँका जनता हुन् नि। जसरी तपाईँहरूले समन्वय गरेर पठाउनु भयो, त्यसपछि तपाईँलाई भोट दिएर जिताएका जनताले तपाईँले गएर सोध्नुभयो कि सोध्नु भएन भन्ने हो?
दिन्छ नै नै मलाई भोट नै मलाई भोट दियो भन्ने ड्रग्स बेच्नेलाई पनि अझ भोट दिनुपर्छ, बचाइ राख्ने भन्न खोज्नु भयो तपाईँले मलाई?
नै समन्वय तपाईँहरूको केही भयो कि भएन?
समन्वय किन गर्ने? ड्रग्स बेच्नेलाई कानुन नबेच्नेलाई त सिधै जेल हाल्ने हो, सकिन्छ भने फाँसी लगाउनु दिनुपर्छ।
फाँसी दिनुपर्छ,
ड्रग्स बेच्ने अनि त्यस्ता किसिमका गतिविधि गर्ने मान्छेहरूलाई त
त्यो त कानुनमा व्यवस्थै छैन फाँसी दिने।
त्यो त कानुनमा जे जे व्यवस्था त्यही व्यवस्था अनुसार जेल पठाइएको छ त।
अनि तपाईँले एउटा अचम्मको निर्णय के गर्नुभएको थियो भने 20 वर्ष नपुगेका युवा युवतीले विवाह गर्न नमिल्ने, सिफारिस ओडाबाट नदिने, के साँचो रोकिया छ?
हजुर, हामीले पहल गर्ने कुराहरू पहल गरेका छौँ। 4 जना भाइ बहिनीहरूलाई चौकीसम्म पुगाएर घरबाट अभिभावकको जिम्मा लगाइएको अवस्था छ र अब यो विषयमा हामी कन्टिन्यू लागिरहेका छौँ। हामीले गरेका निर्णयहरूलाई चाहिँ कागजी रूपमा मात्रै हामीले गरेका निर्णय होइनन्, व्यवहारिक रूपमा बारम्बार टोलमा, छिमेकमा, विद्यालयमा तपाईँ गएर सोध्न सक्नुहुन्छ, गाउँमै जनतासँग गएर सोध्न सक्नुहुन्छ। बालविवाह रोकथाम गर्नको लागि वडा अध्यक्ष कतिचोटि तपाईँको गाउँमा टोलमा आएर भन्नुभयो भन्ने कुराहरू सोध्न सक्नुहुन्छ।
ल तपाईँले त्यो रोक्नुभयो।
रोक्ने प्रयास गरिरहेका छौँ, रोकियो भन्न सकिँदैन। कुनै पनि कुराको अन्त्य गर्नको लागि, राणा शासन अन्त्य गर्नको लागि, राजतन्त्र अन्त्य गर्नको लागि 200 वर्ष लाग्यो भनेपछि अनि बालविवाह रोकथाम गर्नको लागि त केही समय लाग्ला नि त। त्यसको रिजल्ट अहिले एक महिनाभित्र 2 महिनामा रिजल्ट आउँदैन। हामीले प्रयास गरिरहेका छौँ, पहिलेभन्दा बेटर भइरहेको छ। हाम्रो कार्यकालभरि वडा नम्बर 4लाई बालविवाह मुक्तको वडा घोषणा गर्ने हाम्रो पहल छ, हामी लागिरहेका छौँ। त्यसमा चाहिँ सम्पूर्ण क्षेत्रबाट हेरिरहेका छौँ। हामीले किशोरहरूलाई हेरिरहेका छौँ, विद्यालयमा हेरिरहेका छौँ, गाउँमा टोलमा अभिभावकलाई सँग सल्लाह भइरहेको छ। अस्ति भर्खरै पनि हाम्रो प्रहरीसँग साझेदारी गरेर हाम्रो वडा नम्बर 4 को कालिका माध्यमिक विद्यालयमा त्यो बस्यौँ। अहिले हामीले बजेट पनि छुट्याएका छौँ। पोहोर साल पनि टोल टोलमा छिमेक छिमेकमा जहाँ जहाँ त्यस्तो समस्या छ त्यहाँ गइरहेका छौँ। जो विद्यार्थी पढिरहेका छैनन्, सायद कम नपढेकोले गर्दा बालविवाह भइरहेको छ कि भन्ने कुरा भइरहेको छ, तिनीहरूलाई पढ्न प्रेरित गरिरहेका छौँ, उनीहरूलाई आर्थिक सहयोग गरेर गइरहेका छौँ, अभिभावकलाई बोलाइरहेका छौँ। भलमान्सा, चौकीदार, अभिभावक, शिक्षक यो विषयमा सबैसँग सल्लाह भइरहेको छ। जो जसले साथ दिनुभएको छ, जो जो त्यो प्रथालाई रोक्न चाहनुहुन्छ उहाँले साथ दिनुभएको छ। कोही साथीहरू विरोध पनि गर्न लागिराख्नु भएको छ, असहयोग पनि गर्न लाग्नु भएको छ। त्यो कुरा स्वाभाविक नै हो। कुनै पनि कुरा ठुला कुरा अन्त्य गर्नको लागि सहज हुँदैन, त्यहाँ सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अब सङ्घर्ष गर्ने कुरा चौकी जाँदै गर्दा मलाई नै भोट दिएका जनताले उहाँ चौकी पुर्याउने गर्दा त मलाई पनि भन्ला नि त, म तपाईँलाई त वडा अध्यक्ष काम गर्नको लागि मेरा छोराछोरीलाई जेलमा हाल्नको लागि पठाएन भन्नुहुन्छ। त्यो क्वेसन सुन्नु पऱ्यो नि त मैले। त्यो किन सुन्नु पऱ्यो भन्दाखेरि भोलिको राम्रोको लागि, भोलिका दिनमा आएपछि कोही पनि वडा नम्बर 4मा बालविवाह भएन भने, बालविवाह नभएपछि बहुविवाह हुँदैन, बहुविवाह भएन भनेपछि आर्थिक रूपमा +2 ब्याचलर पढ्नुभयो भने भोलि उहाँले चाहिँ जब गर्नुहुन्छ, जब गरेपछि आर्थिक रूपमा सम्पन्न हुन्छ। 12-13 क्लास पढ्ने भाइ बहिनीहरूले बिहा गर्नुभयो भनेपछि 18-19 वर्षमा विभिन्न किसिमको मृत्यु हुन्छ, बच्चाको मृत्यु हुन्छ, आमाको मृत्यु हुन्छ, विभिन्न किसिमका समस्या हुन्छन्। बालविवाह रोकथाम गर्न सक्ने बित्तिकै वडा नम्बर 4मा विकासमा फड्को मार्छ भन्ने हामीहरूको सोच रहेको छ।
जसरी अब तपाईँले भन्नुभएको छ युवा युवतीहरू दिन प्रतिदिन भारत र विदेश गइरहेका छन्, ओडामा पनि सिफारिस लिने अर्को आइरहेको छ धेरै ओडामा नेपालमा। अब यसलाई रोक्नको लागि तपाईँको ओडाबाट के खालको पहल भइरहेछ?
हामीले गर्न सक्ने वडा अध्यक्षको जुन काम र कर्तव्य छन्, वडा अध्यक्ष गर्नुपर्ने नेपाल सरकारले दिएको मापदण्ड अनुसार जो हामीले गर्नुपर्ने त्यो हामीले गरिरहेका छौँ।
युवा युवतीहरूलाई चाहिँ यहीँ राख्नको लागि, यहीँ बस्नको लागि हाम्रो वडा तहले गर्न सक्ने किसिमका विभिन्न किसिमका तालिम 11-12वटा तालिम हामीले सञ्चालन गरेर उनीहरूलाई त्यहाँमा लाग्नको लागि प्रेरित गरेका छौँ र आगामी दिनहरूमा पनि यस्ता किसिमका तालिम दिएर सिपमूलक तालिम दिएर उहाँहरूलाई चाहिँ यहीँ केही गर्न सिर्जना, रोजगारी सिर्जना गर्न सकिन्छ कि भन्ने कुरामा पहलमा लागिरहेका छौँ र वडा अध्यक्षले मात्रै सबै कुराहरू विदेश जानको लागि, भारत जानको रोकथाम गर्न सक्ने हामीसँग त्यस्तो कुनै पनि छडी छैन कि जो उनीहरूसँग रोक्न सकौँ। हामीले 3 महिना तालिम सिकाएर सबै वडा नम्बर 4 वासी अथवा बर्दगोरियावासी त पक्कै पनि रोजगारीयुक्त हुँदैनन्। हामीले पहल गर्ने हो। हामीले पहल गर्ने क्रममा कसैले जब पाउनुभयो, यहाँ बस्ने वातावरण भएपछि हामीले चाहिँ विभिन्न किसिमका तालिमहरू चाहिँ योजना गरिरहेका छौँ। अनि चाहिँ व्यवसायमा जानुपर्छ भन्ने कुराहरू तालिमदेखि लिएर विभिन्न किसिम हामी गरिरहेका छौँ, लागिरहेका छौँ यसमा चाहिँ लेखेर।
पुर्याइराख्नु भएको छ।
हजुर।
अहिले तपाईँले पहिलो जसरी तपाईँ निर्वाचित भएर आउनुभएको थियो, तपाईँकै यो वडामा पर्ने काँडा नदी पनि छ। काँडा नदीले थुप्रै ठाउँमा धेरै जनताहरूको जमिन घर बगाएको छ। यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर तपाईँले बजेट पनि एकैपटक हालिदिनु भएको थियो, त्यति बेला चर्चामा पनि आउनुभयो। अहिले फेरि तपाईँको यतापट्टि ढोडरपुर नजिक सुन्दरपुरमा पनि कटान भयो भन्ने छ, अन्य ठाउँमा पनि भएको छ, त्यही पनि बजेट तपाईँले ल्याइराख्नु भएको छ। त्यहाँ चाहिँ अब प्रत्येक वर्ष कटान हुने तर बजेट पर्ने, बजेटै बगाएर लैजाने भनौँ, त्यहाँको चाहिँ ढुङ्गा बालुवाहरू बगाएर लिने, त्यो दिगोपन खालको बजेट अथवा त्यहाँ चाहिँ एउटा लामो समयसम्म चल्ने खालको किन डिजाइन, किन त्यो बलियो खालको किन बन्न सकेन भन्ने जनताको भनाइ छ।
विशेष गरी अहिले हाम्रो समाज जुन बर्दगोरिया 4 को अथवा बर्दगोरिया गाउँपालिकाको जुन समाज छ, यसो भन्दै गर्दा मैले नभन्नुपर्ने हो, अलिकति हामी पूर्ण रूपमा शिक्षित भइसकेका छैनौँ। कोलाई गलत, को गलत को सही भन्ने कुराहरू हामी ठामाउन सकिरहेको अवस्था छैन। जगत बहादुर शाहीको टिम वडा नम्बर 4 मा निर्वाचित भइसकेपछि अथवा म निर्वाचित भइसकेपछि बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को काँडा रतन कटरबनका मेन मुख्य मुख्य समस्याका रूपमा रहेका पूर्ण रूपमा बजेट परेर काम भइरहेको छ। समय लाग्छ, कानुनी रूपमा कानुनी प्रावधान हुन्छन्। हामीले बजेट विनियोजन गराउन सहयोग गर्ने हो, मुख्यमन्त्री कार्यालय, केन्द्रीय सरकार, गाउँपालिका जाने हो। हामीले बजेट त्यहाँ पार्न सफल भएका छौँ, काम हुँदैछ।
नै तपाईँहरूले बजेट पार्नु भएको छ तर दिगोपन पछिसम्म चल्ने खालको बजेट किन हाल्नुहुन्न भन्ने,
हामीले बनाएको, हाम्रो कार्यकालभरि बनाएको जति पनि ठाउँमा हामीले कुनै पनि काम बनाएका छौँ त्यहाँ कुनै किसिमको नोक्सानी अथवा बगाएको छैन।
जुन तपाईँहरूले चाहिँ ढोडरपुर जाने बाटो छ
हामीले 25 लाख रुपियाँ वडाबाट छुट्याएका थियौँ, गाउँपालिकाले 30 लाख थपेर 55 लाखको टेन्डर भएको थियो। अहिले जस्ताको तसै त्यहाँ बनी बाङ्गो त भइसक्यो।
तर बाङ्गो भइसक्यो,
बाङ्गो बनाउन लागि त्यो प्राविधिक टोलीहरूले हामीले धनगढीबाट टोली मगाएर पनि त्यहाँ सर्वे गराएर काम गरेको हो।
त्यो पछिसम्म चल्ने खालको दिगोपन खालको बजेट किन व्यवस्थापन हुँदैन, यहाँ चाहिँ किन बन्दैन?
हजुर। अहिले चाहिँ जसै
कसको गल्ती हो? त्यो वडाको गल्ती हो कि सरकारको गल्ती हो कि होइन?
हामीले बजेट कसरी ल्याउने, बजेट विनियोजन गराउन हामीले पहल गर्ने हो। बाँकी कुराहरू गाउँपालिकाको जुन इन्जिनियर्सहरू छन् उहाँहरूले कस्तो गर्दा राम्रो हुन्छ भन्ने कुरामा डिजाइन गर्ने हो। अनि पछि त्यहाँ अलिकति ठुलो समस्या छ, वर्षौँदेखि समस्या छ। अहिले पनि 150 मिटर तटबन्धको लागि बजेट परेको अवस्था छ।
अहिले पनि परेको छ।
150 मिटर भनेको त पुरै कम्प्लिट हुन्छ, बर्खा सिद्धिने बित्तिकै त काम हुने हो, त काम हुने हो। अब एकैचोटि बगाउँछ, थोरै बगाउँछ, 50 वर्षदेखि 10 बिघा 20 बिघा 50 बिघा बगायो केही फरक परेन। अहिले 5 धुर 6 धुर धेरै बगाए, 5-6 धुर बगायो होला, त्यसलाई ठुलो इस्यु बनाउनु भएन नि त। बजेट परेको छ, बर्खा छ, बर्खा सिद्धिने बित्तिकै काम सुरु हुनेवाला छ। हामीले व्यवस्थापक कतै पनि गरेका छैनौँ। हाम्रो जनप्रतिनिधिले गर्नुपर्ने जे जिम्मेवारी छ वहन गरिरहेका छौँ। र काँडा नदी यहाँ 1.5 किलोमिटर माथि नौनियादेखि मोडा बजारसम्म तटबन्ध हुँदैछ, त्यहाँ नि 75 मिटर त्यो र 150 मिटर 200 मिटर त्यहाँ तटबन्ध हुँदैछ। बाँकी समस्या कहाँ छ र? जहाँ समस्या छ त्यहाँ त बढेर भइरहन्छ, गरेका छौँ, काम भइरहेको छ। काम हुन टाइम लाग्छ, नियमहरू हुन्छन्, कानुन हुन्छन्, सबै कुराहरू पार गर्नुपर्ने हुन्छ। तपाईँले र मैले चाहने भन्ने कुरा बढी फोकस छ अहिले चाहिँ। हामी निर्वाचित भइसकेपछि 4-5 जना भाइहरू यहाँ त्यस्तो कारोबार गर्नेहरू 10 वर्ष 8 वर्षको लागि जेल जानुभएको छ।
जानुभयो।
त्यो कुराहरू हाम्रो जिल्लामा गएर बुझ्न सक्नुहुन्छ।
तपाईँको कार्यकालमा 10 जना 8 जना गए,
3 देखि 4 जना जानुभएको छ, 4-5 जना सुधार गृहमा पठाएर सुध्रिएका छन् र कोही 3 देखि
तपाईँको कारणले गए कि आफै जानुभयो?
हामीहरूले त्यो पहल गऱ्यौँ, प्रहरीसँग समन्वय गऱ्यौँ र पहिला उनीहरूलाई त्यस्तो यस्तो गर्नुहुन्छ भन्ने कुरा सूचना पाइसकेपछि उहाँलाई सम्झाइयो, भाइ भोलिका दिनमा तपाईँले त्यस्तो गरेको खण्डमा कानुनी रूपमा जुन दण्ड पाइन्छ त्यो चाहिँ गर्नुपर्छ भनेर। यहाँ के हुन्छ भन्दाखेरि राजनीति ठुलो हुन्छ के, कुनै कुराहरूमा राजनीति के हुन्छ भन्दाखेरि कसैलाई बचाउने कोसिस हुन्छ र कसैलाई फसाउने कोसिस हुन्छ। त्यही
अब जसरी तपाईँले चाहिँ पठाउनु भएको छ, भोलि मलाई जेल पठाउनु भयो, त्यस्तो खालको भोलि आउन सक्छ, भोलि तपाईँ त्यो पदमा नहुन पनि सक्नुहुन्छ, त्यस्तो खालको आउला भन्ने लाग्दैन?
गलत गर्नेलाई त कानुनी रूपमा कारवाही गर्नु पऱ्यो नि त। अनि गलतलाई गलत नभन्न सक्ने, सहीलाई सही नभन्न सक्नेले राजनीति किन गर्ने डर मान्छन् भने राजनीति गर्न छोडिदियो भइगयो, आफ्नो व्यापार व्यवसाय गर्ने, आफ्नो काम गरेर खाए भइगयो नि। सही सही के हो गलत के हो, ड्रग्स दिएर कसैका छोराछोरी बिग्रिन्छन्, हाम्रा पुरै भाइ बहिनीहरू अप्ठ्यारो पर्छन्, तिनीहरूलाई जेल नहाल्ने त हाल्ने किन हाल्ने? तपाईँ के गर्नुहुन्थ्यो?
अनि
हामी निर्दोषलाई त फसाएको होइन, उनीहरूले बेवास गरेर बेच्छन् भने त उनीहरूलाई जेल हाल्नु पऱ्यो कि नै? त्यही भएर उनीहरूलाई वडा नम्बर 4 मा कानुन छ, कानुनलाई मिच्नेलाई सबैलाई कारवाही हुन्छ।
जुन युवाहरू जेल जानु भएको छ तपाईँले भनेअनुसार उहाँहरूको अभिभावकहरू खुसी छन् त?
त्यो त वहीँ गएर पैसा क्वेसन गर्नु होला। अनि तपाईँको सारमा के अनि उनीहरूले ड्रग्स बेच्न दिनुपर्छ भन्ने हो?
नै खुसी छन् कि छैनन् तपाईँका जनता हुन् नि?
नाइ नाइ, तपाईँको सारमा के भने त्यो ड्रग्स बेच्ने मान्छेलाई ड्रग्स बेच्न
जसरी तपाईँहरूले समन्वय गरेर पठाउनु भयो, त्यसपछि तपाईँलाई भोट दिएर जिताएका जनताले तपाईँले गएर सोध्नुभयो कि सोध्नु भएन भन्ने हो?
दिन्छ नै नै मलाई भोट नै मलाई भोट दियो भन्ने ड्रग्स बेच्नेलाई पनि अझ भोट दिनुपर्छ, बचाइ राख्ने भन्न खोज्नु भयो तपाईँले मलाई?
नै समन्वय तपाईँहरूको केही भयो कि भएन?
समन्वय किन गर्ने? ड्रग्स बेच्नेलाई कानुन बेच्नेलाई त सिधै जेल हाल्ने हो, सकिन्छ भने फाँसी लगाउनु दिनुपर्छ।
फाँसी दिनुपर्छ,
ड्रग्स बेच्ने अनि त्यस्ता किसिमका गतिविधि गर्ने मान्छेहरूलाई त
त्यो त कानुनमा व्यवस्थै छैन फाँसी दिने।
त्यो त कानुनमा जे जे व्यवस्था त्यही व्यवस्था अनुसार जेल पठाइएको छ त।
अनि तपाईँले एउटा अचम्मको निर्णय के गर्नुभएको थियो भने 20 वर्ष नपुगेका युवा युवतीले विवाह गर्न नमिल्ने, सिफारिस ओडाबाट नदिने, के साँचो रोकिया छ?
हजुर, हामीले पहल गर्ने कुराहरू पहल गरेका छौँ। 4 जना भाइ बहिनीहरूलाई चौकीसम्म पुगाएर घरमा अभिभावकको जिम्मा लगाइएको अवस्था छ र यो विषयमा हामी कन्टिन्यू लागिरहेका छौँ। हामीले गरेका निर्णयहरूलाई चाहिँ कागजी रूपमा मात्रै हामीले गरेका निर्णय होइनन्, व्यवहारिक रूपमा बारम्बार टोलमा, छिमेकमा, विद्यालयमा तपाईँ गएर सोध्न सक्नुहुन्छ, गाउँमै जनतासँग गएर सोध्न सक्नुहुन्छ। बालविवाह रोकथाम गर्नको लागि वडा अध्यक्ष कतिचोटि तपाईँको गाउँमा टोलमा आएर भन्नुभयो भन्ने कुराहरू सोध्न सक्नुहुन्छ।
ल तपाईँले त्यो रोक्नुभयो।
रोक्ने प्रयास गरिरहेका छौँ, रोकियो भन्न सकिँदैन। कुनै पनि कुराको अन्त्य गर्नको लागि, राणा शासन अन्त्य गर्नको लागि, राजतन्त्र अन्त्य गर्नको लागि 200 वर्ष लाग्यो भनेपछि अनि बालविवाह रोकथाम गर्नको लागि त केही समय लाग्ला नि त। त्यसको रिजल्ट अहिले एक महिनाभित्र 2 महिनामा रिजल्ट आउँदैन। हामीले प्रयास गरिरहेका छौँ, पहिलेभन्दा बेटर भइरहेको छ। हाम्रो कार्यकालभरि वडा नम्बर 4लाई बालविवाह मुक्तको वडा घोषणा गर्ने हाम्रो पहल छ, हामी लागिरहेका छौँ। त्यसमा चाहिँ सम्पूर्ण क्षेत्रबाट हेरिरहेका छौँ। हामीले किशोरहरूलाई हेरिरहेका छौँ, विद्यालयमा हेरिरहेका छौँ, गाउँमा टोलमा अभिभावकलाई सँग सल्लाह भइरहेको छ। अस्ति भर्खरै पनि हाम्रो प्रहरीसँग साझेदारी गरेर हाम्रो वडा नम्बर 4को कालिका माध्यमिक विद्यालयमा त्यो बस्यौँ। अहिले हामीले बजेट पनि छुट्याएका छौँ। पोहोर साल पनि टोल टोलमा छिमेक छिमेकमा जहाँ जहाँ त्यस्तो समस्या छ त्यहाँ गइरहेका छौँ। जो विद्यार्थी पढिरहेका छैनन्, सायद कम नपढेकोले गर्दा बालविवाह भइरहेको छ कि भन्ने कुरा भइरहेको छ, तिनीहरूलाई पढ्न प्रेरित गरिरहेका छौँ, उनीहरूलाई आर्थिक सहयोग गरेर गइरहेका छौँ, अभिभावकलाई बोलाइरहेका छौँ। भलमान्सा, चौकीदार, अभिभावक, शिक्षक यो विषयमा सबैसँग सल्लाह भइरहेको छ। जो जसले साथ दिनुभएको छ, जो जो त्यो प्रथालाई रोक्न चाहनुहुन्छ उहाँले साथ दिनुभएको छ। कोही साथीहरू विरोध पनि गर्न लागिराख्नु भएको छ, असहयोग पनि गर्न लाग्नु भएको छ। त्यो कुरा स्वाभाविक नै हो। कुनै पनि कुरा ठुला कुरा अन्त्य गर्नको लागि सहज हुँदैन, त्यहाँ सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अब सङ्घर्ष गर्ने कुरा चौकी जाँदै गर्दा मलाई नै भोट दिएका जनताले उहाँ चौकी पुर्याउने गर्दा त मलाई पनि भन्ला नि त, म तपाईँलाई त वडा अध्यक्ष काम गर्नको लागि मेरा छोराछोरीलाई जेलमा हाल्नको लागि पठाएन भन्नुहुन्छ। त्यो क्वेसन सुन्नु पऱ्यो नि त मैले। त्यो किन सुन्नु पऱ्यो भन्दाखेरि भोलिको राम्रोको लागि, भोलिका दिनमा आएपछि कोही पनि वडा नम्बर 4मा बालविवाह भएन भने, बालविवाह नभएपछि बहुविवाह हुँदैन, बहुविवाह भएन भनेपछि आर्थिक रूपमा +2 ब्याचलर पढ्नुभयो भने भोलि उहाँले चाहिँ जब गर्नुहुन्छ, जब गरेपछि आर्थिक रूपमा सम्पन्न हुन्छ। 12-13 क्लास पढ्ने भाइ बहिनीहरूले बिहा गर्नुभयो भनेपछि 18-19 वर्षमा विभिन्न किसिमको मृत्यु हुन्छ, बच्चाको मृत्यु हुन्छ, आमाको मृत्यु हुन्छ, विभिन्न किसिमका समस्या हुन्छन्। बालविवाह रोकथाम गर्न सक्ने बित्तिकै वडा नम्बर 4मा विकासमा फड्को मार्छ भन्ने हामीहरूको सोच रहेको छ।
जसरी अब तपाईँले भन्नुभएको छ युवा युवतीहरू दिन प्रतिदिन भारत र विदेश गइरहेका छन्, ओडामा पनि सिफारिस लिने अर्को आइरहेको छ धेरै ओडामा नेपालमा। अब यसलाई रोक्नको लागि तपाईँको ओडाबाट के खालको पहल भइरहेछ?
हामीले गर्न सक्ने वडा अध्यक्षको जुन काम र कर्तव्य छन्, वडा अध्यक्ष गर्नुपर्ने नेपाल सरकारले दिएको मापदण्ड अनुसार जो हामीले गर्नुपर्ने त्यो हामीले गरिरहेका छौँ। युवा युवतीहरूलाई चाहिँ यहीँ राख्नको लागि, यहीँ बस्नको लागि हाम्रो वडा तहले गर्न सक्ने किसिमका विभिन्न किसिमका तालिम 11-12वटा तालिम हामीले सञ्चालन गरेर उनीहरूलाई त्यहाँमा लाग्नको लागि प्रेरित गरेका छौँ। र आगामी दिनहरूमा पनि यस्ता किसिमका तालिम दिएर, सिपमूलक कार्य तालिम दिएर उहाँहरूलाई चाहिँ यहीँ केही गर्न सिर्जना, रोजगारी सिर्जना गर्न सकिन्छ कि भन्ने कुरामा पहलमा लागिरहेका छौँ। र वडा अध्यक्षले मात्रै सबै कुराहरू विदेश जानको लागि, भारत जानको रोकथाम गर्न सक्ने हामीसँग त्यस्तो कुनै पनि छडी छैन कि जो उनीहरूसँग रोक्न सकौँ। हामीले 3 महिना तालिम सिकाएर सबै वडा नम्बर 4 वासी अथवा बर्दकोरियावासी त पक्कै पनि रोजगारीयुक्त हुँदैनन्। हामीले पहल गर्ने हो। हामीले पहल गर्ने क्रममा कसैले जब पाउनुभयो, यहाँ बस्ने वातावरण भएपछि हामीले चाहिँ विभिन्न किसिमका तालिमहरू चाहिँ योजना गरिरहेका छौँ। अनि चाहिँ व्यवसायमा जानुपर्छ भन्ने कुराहरू तालिमदेखि लिएर विभिन्न किसिम हामी गरिरहेका छौँ, लागिरहेका छौँ। यसमा चाहिँ
अब तपाईँको वडामा पर्यटकीय क्षेत्र पनि रहेछ, जुन पुरेना ताल नामाकरण गरिएको छ। पुरेना तालको जो डिजाइन छ त्यो खालको डिजाइन अनुसार विकास भएन, प्रचार प्रसार पनि भएन, यसमा चाहिँ वडा सरकारले खेल्नु पर्ने भूमिका खेलेन भन्ने पनि छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
वडा सरकारले भूमिका के खेल्नुपर्ने हो तपाईँ भनिदिनु न। तपाईँको विचारले वडा सरकारले के गर्नुपर्छ? बजेट विनियोजन गराउनु पर्ने होला नि। बजेट त प्रत्येक 20 लाख, 30 लाख, 25 लाख, 50 लाख परिरहेछ त।
त्यो परेको बजेट देखिने खालको विकास देखिएन नि त।
देखिने खालको लागि त्यहाँको समुदाय, त्यहाँको मान्छेले त सहकार्य गर्नु पर्यो नि। पर्यटन बोर्ड दर्ता गरौँ भनेर अस्ति साधारण सभा प्रस्ताव ल्याउँदै गर्दा त्यहाँको मान्छेले पर्यटन बोर्ड दर्ता गर्नुहुन्न भनेर त्यहाँ उहाँले सहयोग गर्नु भएन। मैले के गर्ने त अब?
त्यसो भए तपाईँले त्यो विकास गर्नको लागि पर्यटन बोर्डबाट बजेट ल्याउनुको लागि तपाईँले पर्यटन बोर्ड दर्ता गर्न खोज्नुभयो, तर त्यहाँको स्थानीय जनताले गर्न दिएनन्।
एकदम जस्तै यहाँको पहिलाको हाम्रो राज्यमन्त्री मोहनसिंह राठौरज्यूसँग पोहोर साल हामी काठमाडौँ पर्यटन बोर्डमा जाँदै गर्दा त्यहाँकै स्थानीय भाइहरूलाई पनि लगेको छ, सोध्न सक्नुहुन्छ। उहाँको नाम राजेन्द्र साउद, मसँग जानुभएको थियो पुरानो तालकै त्यहीँकै नजिकको स्थानीय बासिन्दालाई पक्कै पनि मैले मात्रै गएपछि त्यो कुरा हुन सक्दैन कि भनेर उहाँलाई लगेर सिंहदरबारमा पर्यटन बोर्डमा हामी गएका थियौँ। उहाँले के भन्नुभएको थियो, जबसम्म तपाईँ पर्यटन बोर्ड दर्ता गरेर ल्याउनुहुन्छ तबसम्म ठुला किसिमको बजेट पर्दैन भन्नुभएको थियो। पर्यटनको विकास गर्नका लागि 20 लाख 30 लाख पर्ला, 20-30 लाख केही पनि होइन, 21 करोडको डिपिआर छ, 20 लाख 30 लाख के हुन्छ? पोहोर साल साधारण सभा हुँदै गर्दा मैले त्यो प्रस्ताव त्यहाँ ल्याउँदै गर्दा उहाँले हुन्छ गर्छु भन्नुभयो, तर गर्नु भएन। योचोटि पनि वनमा त्यो वनमा गाभिएको छ त्यो पुरानो ताल। वनमा तपाईँ वनको नियम तपाईँले कानुन बुझ्नुभएको छ। ठुलो बजेट पर्दै गर्दा वनले पक्कै पनि त्यहाँ संरचना बनाउन दिँदैन। ठुलो बजेट परेपछि कानुन नभइसकेपछि त्यहाँ बजेट हाल्न कुनै सार्थ छ? छैन। त्यही भएर त्यहाँका सब आम समुदायहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यो पर्यटन बोर्ड दर्ता गर्नुपर्छ। पर्यटन बोर्ड दर्ता गर्नको लागि चाहिँ साधारण सभाबाट प्रस्ताव ल्याइदिनुपर्छ। प्रस्ताव त ल्याइयो तर पास गरिएन। त्यहाँ राजनीतिकरण भयो, कोही व्यक्तिहरूको लागि फाइदा हुन्छ, माछा पालन गरेर हुन्छ कि के गरेर हुन्छ कि, त्यहाँ त वनका अध्यक्षहरूलाई अलिकति खर्च पानी चाहिएको हुन्छ होला, त्यही के के कुराहरू त्यहाँ पैसाहरू बाहिर जान्छ। अब वनको अध्यक्षको मातहतमा छ, त्यो वन जङ्गल छ, त्यो जङ्गल चाहिने भएपछि अर्को अध्यक्ष बन्ने भएपछि उनीहरूलाई त घाटा लाग्न सक्छ। त्यही भएर चाहिँ उहाँहरूले त्यो पहल चाहिँ हामी त्यहाँ त्यही दिन तपाईँलाई पनि बोलाएको थियो, तपाईँ आउनु भएन। त्यहाँ कुराहरू हामीले त्यहाँ निकालिएको, त्यहाँको जनसमुदायले त्यहाँका बासिन्दाहरूले त्यसलाई पास गर्नु भएन। अब कानुनी रूपमा ती कुरा पास भएन भने बजेट यो पनि 20 लाख रुपियाँ परेको छ, नपरेको कुरा होइन। पोहोर साल पनि 20 लाख परेको थियो, 25 लाख अगाडि साल परेको थियो। हामीले काम गरिरहेका छौँ। 20-30 लाखले केही पनि हुँदैन। मेरो सिधै पर्यटन मन्त्रीसँग पनि कुरा भएको थियो, पक्कै पनि तपाईँले पर्यटन बोर्डको रूपमा दर्ता गरेर आउनुभयो भने चाहिँ मैले गर्ने सहयोग गर्नुपर्छ भन्नुभएको छ। सुदूरपश्चिमबाटै हामीले पर्यटन मन्त्री पाएका छौँ प्रदीप पाण्डेज्यूसँग। उहाँसँग नेताज्यूले कुरा गरेर पक्कै पनि तपाईँ त्यो कुरा पहल गरेर अगाडि आउनुभयो भने हामी चाहिँ बजेट हालिदिन्छौँ भन्नुभएको थियो। अब
अब तपाईँको वडामा विभिन्न टोलहरू छन्, विभिन्न टोलमा विभिन्न युवाहरू छन्, विभिन्न युवाहरूलाई खेलकुद पनि आवश्यकता पर्दछ।
हजुर,
खेलकुद एउटा राष्ट्रलाई चिनाउने चिज पनि हो। अब खेलकुदको लागि तपाईँले कस्तो खालको पहल गरिराख्नु भएको छ?
खेलकुदको लागि त पहल गरेको छु। यहाँनिर अगाडि भर्खरै तपाईँ हेर्न सक्नुहुन्छ, यो कपडा बनिरहेको छ। उताबाट खेल मैदान पहिलाभन्दा अहिले केही केही तपाईँले परिवर्तन पाउनुभयो कि नै। त्यहाँनिर अनि पछि क्रिकेटको लागि पिच बनाइएको छ, यतापट्टि भलिबल कोर्ट बनाइएको छ, फुटबल बनाइएको छ, एकचोटि बजेट परिरहेको छ। हामी त लागिरहेको छ, विभिन्न किसिमका खेल खेलाइरहेका छौँ। अस्ति भर्खर यहाँ चाहिँ वडा नम्बर 4 खुल्ला टेनिस खेल खत्म भयो। एकचोटि पनि अब वडा कप सुरु हुन्छ। हामी जो पनि भाइ बहिनी जुन कोही कबड्डी खेल्नुहुन्छ, कबड्डीको लागि व्यवस्था गरिन्छ, बजेटको व्यवस्था गरिन्छ। खेल भनेको त सबैका लागि व्यायामको आवश्यक छ। मानिस स्वस्थ रहनको लागि खेल खेल्न आवश्यक छ र खेलले गर्दा देश विदेशमा हामीले चिनाउन सक्छौँ। र हामी खेल क्षेत्रमा म पनि खेलाडी थिएँ एक समयमा, म पनि अब कराटेबाट खेलाडी भएको कारणले गर्दा खेल क्षेत्रमा राम्रो भयो भने हामी स्वस्थ रहन्छौँ, निरोगी रहन्छौँ। त्यही भएर विभिन्न किसिमका हामीहरूले खेल खेलाएर अब भौतिक विकासको लागि चाहिँ कपडल बनिरहेको छ, यहाँनिर तपाईँले देखिसक्नुभएको छ। खेल मैदानको संरचना हामी चेन्ज गर्दैछौँ र प्रदेश सरकारसँग बजेट मागिरहेका छौँ, लागिरहेका छौँ। त्यसमा चाहिँ
अब तपाईँ जसरी तपाईँ आफै पनि म खेलाडी हुँ भन्नुभएको छ, खेल र खेलाडी र त्यहाँ हुने विभिन्न सामग्रीहरू नभएसम्म खेलाडी भएर पनि काम भएन। सामग्रीहरू वडा सरकारबाट ती युवा युवतीहरूलाई उपलब्ध भएको छ त?
जति हामीसँग छ 30 लाख रुपियाँ गाउँपालिकाले बजेट दिन्छ, 30 लाखमा के गर्नुहुन्छ तपाईँ? बर्दगोरिया गाउँपालिकाले वडा नम्बर 4 का लागि 30 लाख रुपियाँ बजेट दिन्छ। 30 लाखमा एउटा सामान्य घर बन्दैन। अनि
चारको लागि मात्रै?
वडा नम्बर 4मा एक वर्षको लागि बर्दगोरिया गाउँपालिकाले 30 लाख रुपियाँ बजेट दिन्छ। हामीले पाएको भनेको 30 लाख भयो। 30 लाखमा एउटा सामान्य घर बन्दैन, वडा नम्बर 4 भरि विकासका कामहरू के गर्न सक्ने? 1 करोड 2 करोड गाउँपालिकाले दिएपछि भोलि कति विकास गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। आउँदैनन् बजेट, के गर्ने हुन्छ भन्नुहोस् त्यसको लागि।
खेलकुदको सामग्रीको लागि त अब 30 लाखै प्रयोग गर्नुपर्छ भन्ने छैन,
खेलकुद सामग्रीको लागि हामीले पोहोर साल क्रिकेट, भलिबल दिएका थियौँ हामी पोहोर साल, योचोटि पनि दिनेवाला छौँ।
विभिन्न क्लबहरूलाई दिनुभएको छ।
अनि उसै गरी पनि कुनै व्यक्तिगत रूपमा विभिन्न किसिमका भाइ बहिनी आउनुभएको छ, जुन मैले पाएको सेवा सुविधाबाट पनि भलिबल, क्रिकेट, जालीहरू किनेर दिएको अवस्था छ।
अब बर्दगुरिया 4मा रहेको एउटा मुख्य बजार पनि छ। यस बजारको जसरी तीव्र रूपमा अगाडि बढ्नु पर्थ्यो, पुरानो बजार पनि हो, पुराना पुराना मान्छेहरू मानिसहरू जो हाम्रो बाजे प्रबाजेहरूले भन्नुहुन्थ्यो पुरानो बजार हो, त्यहाँबाट हामीले डोको बोकेर नुन लग्थ्यौँ पहाडतिर हिमालतिर भन्ने थियो। अहिले त्यो बजार जसरी फस्टाउनु पर्थ्यो त्यो फस्टाउनु सकेन। वडा सरकारबाट त्यसको पहल कदम पनि त्यति देखिन्न भन्छन् व्यापारीहरू। साँच्चै नभएको हो पहल?
वडा अध्यक्षले पहल गर्ने कारणको के रहेछ, तटबन्धन गर्नुपर्ने तटबन्धन भइरहेको छ।
बजारको लागि त्यहाँको चाहिँ
त्यो मेन समस्या मुढा बजार बग्दै थियो, मुढा बगिरहेको अवस्थामा तटबन्धन सुरु गऱ्यौँ हामीले। तब देख्नु भएको नि तपाईँले, देख्नु भएको छैन?
मुढा बजारलाई बचाउनु भयो। हजुर,
उहाँले भनेको कुरा तपाईँले देखेको कुरामा केही फरक छ?
त्यहाँको चाहिँ नाला व्यवस्थापन भएन, फोहोर व्यवस्थापन भएन।
नाला फोहोर व्यवस्थापन गाउँपालिकाको गाडीले पुरै फोहोर उठाइरहेको छ। योचोटि 30 लाख रुपियाँ 25 लाख रुपियाँभित्र बजारको लागि 30 लाख रुपियाँ परेको छ। नाला निकासको लागि हामीले चाहिँ ढल निकासको लागि 30 लाख रुपियाँ प्रदेश सरकारबाट विनियोजन भएको छ, काम सुरु गर्नेछौँ। बजारमा लाइट लगाएका छौँ, ढल निकासको लागि व्यवस्थापन गरेका छौँ। अनि पछि किन भइरहेको छैन? भइरहेको छ। अनि प्रहरीको पहिला यहाँ प्रहरी बस्नुहुन्थ्यो, योचोटि बिट सुरु गरेर प्रहरीको साझा
तपाईँले चुनावमा बोलेको प्रहरी पनि राख्छु भन्नुभएको थियो,
हो, प्रहरीको चौकी चाहिँ हामीले संरक्षण बिट राखेर चाहिँ सुरक्षा भइरहेको छ।
बिट राखेर सुरक्षा। अहिले नागरिकले,
बिहानदेखि राति 12 बजीसम्म 24 घन्टा ड्युटीमा दुईजना प्रहरी चौकीबाट आउनुहुन्छ, यहाँ बिटमा बस्नुहुन्छ, नागरिकहरूले पाइरहेका छन् सुविधाहरू।
अब यहाँका नागरिकहरूले बाउनिया बजार बैङ्कमा जानुपर्ने हुन्छ। यहाँ सानो एउटा खालको ब्याङ्क ल्याउँछु पनि भन्नुभएको थियो रहेछ चुनावमा, त्यो पुरा भयो?
हजुर हो, हजुर हो। त्यसको लागि पहल गरिरहेका छौँ। पहल गर्ने क्रममा सानिमा ब्याङ्कले आउने कुरा थियो, बिचमा कोभिड भइसकेपछि आर्थिक यो क्राइसिसको अवस्थाले गर्दा विभिन्न किसिमका जुन ब्याङ्कहरूले आफ्ना शाखाहरू घटाउने क्रम भएको हुनाले बढाउन नमिल्ने कारणले गर्दा आउनुभएको छैन। र अब कुनै त्यस्तो ब्याङ्कहरूसँग पहल गरेर अथवा कोही आउन चाहनुहुन्छ भने हामीले पहल गरिरहेका छौँ। ब्याङ्कको हकमा चाहिँ त्यो हामीले प्रयास गरिरहेका छौँ, तर अहिलेसम्म सफल भएका छैनौँ हामी।
सिसी क्यामेराहरू जैन छ।
सिसी क्यामेरा जोइन छ, गाउँपालिकाको मात्रामा छन्, गाउँपालिकाले हेरिरहेको छ त्यो चाहिँ।
अब तपाईँको वडामा चाहिँ विभिन्न निजी विद्यालय र सरकारी सामुदायिक विद्यालयहरू पनि छन् र पछिल्लो समयमा नेपालको शैक्षिक अवस्था दिन प्रतिदिन खस्किँदै गइरहेको छ। यसलाई माथि उठाउनको लागि महत्त्वपूर्ण भूमिका सरकारले गर्छ, नजिकको सरकार स्थानीय सरकार पनि हो। तपाईँहरूको वडाबाट जनप्रतिनिधिबाट कस्तो खालको पहल भइरहेको छ, अनुगमन कसरी भइरहेछ?
अहिले त बर्दगोरियामा शिक्षामा चाहिँ कार्यकर्ता कसरी भर्ती गर्ने र कार्यकर्तालाई व्यवस्थापन गर्ने कुरामा बढी फोकस भइरहेको छ। यसमा चाहिँ पक्कै पनि
तपाईँहरूले कार्यकर्ता भर्ती गर्नुभएको छ?
मभन्दा पनि गाउँपालिकाले गरिरहेको अवस्था छ। आफ्ना कार्यकर्तालाई कसरी हजुर
अनि तपाईँले आफ्नो वडामा जुन विद्यालयहरू छन् त्यहाँ निगरानी कसरी भइरहेछ भन्नु खोज्या?
निगरानी गर्ने कुरा त हामीले गर्नुपर्ने निगरानी त्यहाँ गएर समयमा शिक्षकहरू पढाउँछन् कि नै अनुगमन गर्ने हेर्ने कुरा भइरहेको छ। विशेष गरी बर्दगोरिया शिक्षा क्षेत्रमा चाहिँ अहिले राजनीतिकरण भव्य रूपमा भइरहेको छ। जुन क्षेत्रमा राजनीतिकरण हुन्छ त्यहाँ पक्कै पनि त्यो क्षेत्र फसाउन सक्दैन। जबसम्म शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा र राम्रो शिक्षा बर्दगोरियामा ल्याउने हो भने सबैसँग सहकार्य गरेर अगाडि बढ्न आवश्यक छ। पक्कै पनि
शिक्षामा राजनीति भएको छ बर्दगुरियामा, त्यो त सरकारले भन्छ शिक्षामा राजनीति गर्न मिल्दैन।
एकदम भइरहेको छ। त्यो त सबैले त्यो भएको नभएको जुन नयाँ कार्यविधि
कसले गरेका छन्? शिक्षकले गरेका छन् कि तपाईँ जस्तै जनप्रतिनिधिले गरे कि पार्टीका नेता कार्यकर्ताले जिउले गर्नुभयो कि?
शिक्षाको बर्दगोरियाको शिक्षाको संयोजकले गरे जस्तो लाग्छ मलाई चाहिँ।
बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा अहिले भर्खरै 3टा विद्यालय व्यवस्थापन समितिको चयन गठन भएको छ। चयन गठन गर्ने क्रममा चाहिँ हाम्रो शिक्षा नियमावलीले के भन्छ भन्दाखेरि वडाबाट पठाउने जनप्रतिनिधि वडाको शिक्षा समितिले चाहिँ पास गरेर गाउँपालिका पठाइसकेपछि जनप्रतिनिधि पठाउने भन्छ। 3वटा विद्यालयमा हाम्रो बर्दगुरिया 4को 3वटा विद्यालयमा व्यवस्थापन समितिको गठन भयो। आफ्ना कार्यकर्ता जनप्रतिनिधिमा जितेका अनि माथि चाहिँ माया चौधरीलाई पठाइयो, अनि बिचमा चाहिँ भागमल चौधरीलाई पठाइयो, उहाँ चाहिँ बिमलाजीलाई पठाइयो। उहाँ यहाँ कुनै पनि शिक्षा समिति निर्णय गरेको छैन, उहाँले सिधा सिधा उहाँ पास गरेर उहाँले डाइरेक्ट गाउँपालिकाबाट त्यो पठाइदिनु भयो। त्यो शिक्षा नियमावलीलाई नै कार्यान्वयन हामीले गर्दैनौँ भनेपछि त्यो शिक्षामा गुणस्तरीय शिक्षा हुनसक्छ भन्नुहोस् त?
त्यो कसरी भयो? तपाईँहरूको चाहिँ एउटा जनप्रतिनिधिको समस्या किन समाधान हुन सकेन? तपाईँहरू यो किन कानुनभन्दा विपरीत जानुभयो भनेर भन्न सक्नु भएन?
त्यो त कार्यपालिकामा भन्यो, कार्यपालिकामा पहिलोचोटि भन्दै गर्दा तपाईँले त्यहाँ त्यो कालिका माध्यमिक विद्यालय माया कुमार चौधरीलाई, माया चौधरीलाई चाहिँ तपाईँले वडाको शिक्षा समितिले प्रक्रिया नपुर्याइकन तपाईँले कसरी राख्नुभयो भन्दा मिस्टेक भयो, यसलाई सुधार्छौँ भन्नुभयो। दुईवटा विद्यालय पछाडि पनि भयो, उहाँले त्यस्तै गर्नुभयो। त्यो भनेको मनसाय रूपमै वडा नम्बर 4 मा त काङ्ग्रेसले जितेको वडा अध्यक्ष छ, अनि उसलाई किन सोध्ने भन्ने हिसाबले गयो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ पनि अब पहिला चाहिँ पुरानो शिक्षा ऐनमा पदेन सदस्यमा तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर।
तपाईँ फेरि म हुनु पाउनुपर्छ भन्ने खालको हो कि अब त्यो कानुन बमोजिम निर्णय भएरै हुनुपर्छ भन्ने हो?
होइन होइन होइन, कस्तो भन्दाखेरि जगत बादशाहलाई पदको कुनै पनि लोभ छैन के।
हजुर,
पद सम्मानको लागि जगत बादशाह आएको होइन, काम गर्नको लागि म निर्वाचनमा गएको हुँ। मेरो बुद्धि विवेकले भ्याएसम्म 5 वर्ष कार्यकाल र बाँकी दिनहरूमा पनि मेरो बुद्धि विवेकले भ्याएसम्म म पदको लोभ र अनि पछि सम्मानको लोभको लागि होइन। म नियम कानुन त मान्नु पऱ्यो नि त। गाउँपालिकाको कार्यविधिले चाहिँ वडाको शिक्षा समितिले निर्वाचित सदस्यलाई निर्णय गरेर पठाइसकेपछि कार्यपालिकामा पठाउने, कार्यपालिकाले त्यसपछि चाहिँ विद्यालयमा पठाउने भन्छ। तर वडाको शिक्षा समितिले कुनै पनि निर्णय नगरिकनै उहीँबाटै तोकेर पठाइन्छ भनेपछि त्यो के हो, राजनीतिकरण भयो कि नै?
त्यो शिक्षा जुन तपाईँहरूको पारित गर्नुभयो त्यसमा चाहिँ व्यवस्था छैन, त्यो विपरीत भयो।
भयो। मैले त्यो कार्यपालिकामा त्यो कुरा राखेँ, कार्यपालिका पहिलोचोटि सुधार्छु भन्नुभयो, दुईचोटि त्यस्तै भयो। विशेष गरी मावि कोटा तुलसीपुर विद्यालयमा अहिले व्यवस्थापन समितिको अध्यक्ष बन्नुभएको छ उहाँलाई चाहिँ मुद्दा लागेको छ, जग्गा अतिक्रमण गर्यो भनेर उहाँलाई मुद्दा लागेको छ नि त। अख्तियारमा उहाँको नाममा मुद्दा छ। उहाँलाई नै अहिले काली त्यहाँ मावि कोटा तुलसीपुर विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनाइयो गाउँपालिकाबाट।
हजुर,
त्यसले के गुणस्तर शिक्षा उत्पन्न गर्न सकिन्छ? त्यसले राम्रो गर्न सकिन्छ भन्नुहोस् त?
तपाईँहरूले त्यसो भए तपाईँहरूले चाहिँ एउटा यो शिक्षा जुन तपाईँहरूले नयाँ कानुन नियमावली तयार पार्नुभयो त्यो समयमा यो गलत हो भन्न सक्नु भएन? अहिले विरोध गर्न पाइन्छ?
गलत नियममा भएका कुराहरूलाई हुबहु पारित गर्ने कि नै, लागू गर्ने कि नै भन्ने कुरा क्वेसन हो के।
तपाईँको त वडा अध्यक्षहरूको त खोसियो नि त, अधिकारै खोसिया छ, त्यो बेला बोल्न सक्नु भएन?
कार्यपालिकामा बोलेपछि बहुमत मेरो छैन, म एकजना बोल्ने के हुन्छ? अल्पमत र बहुमतको कुराहरू हुन्छ। बहुमतले पारित गरेपछि के गर्नुहुन्छ तपाईँ?
त्यस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ कि नै? तपाईँ सुन्नु, तपाईँलाई नै स्पष्टीकरण मागिएको अवस्था थियो, गाउँपालिकामा बोलाएर लेख्न पाइँदैन भनेर भएको अवस्था छ।
हजुर,
अनि त्यति बेला तपाईँले केही भन्न सक्नु भएको थियो? सकै छ, यहाँ जे गरे पनि हुन्छ भन्ने कुराहरूको प्रविधि अगाडि बढिरहेको छ। त्यसले गर्दा केही पनि कुनै पनि क्षेत्रमा राम्रो बन्नका लागि इमान्दारीपूर्वक राजनीति नगरिकनै कुनै क्षेत्रमा काम हुन्छ भनेपछि त्यो क्षेत्रमा सफलता प्राप्त गरिन्छ। गुणस्तरीय शिक्षा, राम्रो शिक्षा परिकल्पना गर्नु भनेको कसैलाई काका पाखा नगरिकन समान रूपमा व्यवहार गरिन्छ भनेपछि त्यसलाई चाहिँ गुणस्तरीय शिक्षा हुनसक्छ। एउटै विद्यालयमा दुई दुईवटा विषयका शिक्षकहरू पठाइन्छन् भने चाहिँ त्यो कुन तालमा गरिएको त्यो कुरा पनि शिक्षा समितिको संयोजकलाई सोध्नु होला यो क्वेसन। एउटै विद्यालयमा दुईटा शिक्षक सेम विषयका शिक्षकहरू पठाउनु त्यो राम्रो कुरा हो?
त्यो चाहिँ भुलवश भयो भने तपाईँले सल्लाह सुझाव दिनु भएन?
त्यस्तो पनि भइरहेको। सल्लाह सुझाव सोधे पो दिने त, अनि कसलाई सोध्नुहुन्छ? उहाँ सोध्नुहुन्छ,
त्यसो भए शिक्षा समितिको संयोजकले आफ्नो मनमर्जी गर्नुहुन्छ।
त्यही त गर्नुहुन्छ होला, त्यही भइरहेछ, देखिरहेछौँ।
अनि तपाईँले चाहिँ पहिला जो पदेन
हामीले बोल्ने ठाउँ कहाँ हो भने कार्यपालिका हो, कार्यपालिकामा बोलिएको छ, कार्यपालिकामा बोल्ने कुराहरू होइन, सबै कुराहरू बाहिर भन्नुपर्छ, मिडियाबाजी गर्नुपर्छ भन्ने म धारणा राख्दैन। सम्बन्धित ठाउँमा बोल्नुपर्छ, सम्बन्धित ठाउँमा बोलिएको छ त्यो कुराहरू, त्यो कारण भइरहेको छैन। अल्पमत र बहुमतको कुराहरू छ, त्यसले गर्दा चाहिँ त्यो कुराहरू त्यहीँ रहन्छ।
पदेन सदस्य त्यो बेला हुँदाखेरि तपाईँले 1-1.5 वर्ष अगाडि पनि 500 मिटर विद्यालयको छेउछाउमा कतै मद्यपान धुम्रपान बिक्री भइरहेको छ भने पनि तपाईँले नबेच्न भनेर सम्झाइ बुझाइ गर्नुभएको थियो जनताहरूलाई। अहिले के छ त्यसो भए अब शिक्षा समितिबाट मलाई बाहिर फालियो, अब त म त्यो काम गर्दैन भन्ने हो?
वडा अध्यक्षको अधिकारभित्र पर्ने कुरामा सबैमा मरिमेटेर म लागिरहेको छु। केही कुराहरू गाउँपालिकाले गर्नुपर्ने छ, केही प्रदेश सरकारले गर्नुपर्छ, केही केन्द्र सरकारले गर्नुपर्ने छ। केन्द्र सरकारको, गाउँपालिकाको अनि पछि प्रदेश सरकारको नियम उनीहरूको अधिकारमा मैले खोज्न सक्दैन। मेरो वडाभित्र, मेरो अधिकारभित्र भएका कुराहरूमा सम्पूर्ण कुराहरूमा मैले विद्यालय होस्, बाटो होस्, नदी कटान होस्, कृषि होस्, खेलकुद होस्, जुनसुकै क्षेत्रमा गौशालाका कुराहरू, गाईको व्यवस्थापनका कुराहरू हुन्, अनि पछि विभिन्न किसिमका जति पनि खानेपानीको कुरा हो, शिक्षाको कुरा हो, स्वास्थ्यको कुरा हो, जति पनि वडा नम्बर 4 मा रहेका कुरा छन्, वडा अध्यक्षको अधिकारभित्र पर्ने कुराहरूमा मरिमेटी लागिरहेको छु र लाग्नेछु।
अब स्वास्थ्यतर्फ हामी जान्छौँ। स्वास्थ्य पनि महत्त्वपूर्ण हो। बर्दघोरा स्थानीय सरकारले स्वास्थ्य बिमादेखि लगाएर अहिले राम्रो काम गरिरहेको छ, जनताले पनि प्रशंसा गरिरहेका छन्। प्रत्येक वडा वडामा स्वास्थ्य इकाइहरू पनि छन्। पछिल्लो समयमा केही जनताहरूको गुनासो, औषधि मिल्दैन, राम्रो खालको सेवाै छैन भनेर प्राइभेटतिर बढी खिचातानी, बढी चाहिँ आकर्षक जनता देखिन्छन्। यसलाई सरकारीतिर बढी उहाँहरूको मनलाई फर्काउनुको लागि, उहाँहरूलाई चाहिँ यतातिर हामीले यति धेरै लगानी गरेका छौँ आउनुहोस् भन्नुको लागि तपाईँहरूले पहल त्यति गर्नुभएको जस्तो देखिँदैन। यो नगर्नुको कारण के हो?
हामीहरू पहल गरिरहेका छौँ। बर्दगोरेमा हाम्रो भर्खरै स्वास्थ्य त्यो पुरा निर्माण पुरा भएर डक्टरहरू पनि नयाँ नयाँ अस्ति भर्खरै पास हुनुभएको छ र जुन जुन आवश्यक पर्ने कुराहरू प्रदेश सरकारबाट आइरहेको छन् र हामीहरू त्यहाँ लागिरहेको छौँ। सुरुवाती चरणमा छौँ, केही कुराहरू सायद प्रचार प्रसार नभएको हुनसक्छ। यो स्वास्थ्य क्षेत्रमा त हामी लागिरहेका छौँ र अब त्यसो
अब तपाईँको वडामा पनि स्वास्थ्य इकाइ छ नि त, त्यहाँ यहीँको स्वास्थ्य इकाइमा पनि धेरै जनताहरू कहाँ स्वास्थ्य इकाइ छ, के छ, हामी त्यहाँ जाँदैनौँ, हामी त प्राइभेटमा जाने हो भन्ने प्राइभेटको विश्वास बढी गर्छन् कि जनताहरू।
हजुर छ।
सरकारीतिर किन ध्यान आकर्षण हुँदैन जनताहरूको?
विशेष गरी त्यो भनेको हामीहरूको अशिक्षित कारणले गर्दा हो। हामीलाई टाउको दुख्छ भनेपछि हामी 500 एमजीको गोली खाएर एकैचोटि ठिक हुन चाहन्छौँ कि सरकारीमा त 100 एमजीको 200 एमजीको 5 दिन 4 दिन खाएर निको बनाउँछन्। प्राइभेटमा त भनेपछि 500 एमजी 1000 एमजी दिन्छौँ। हामी के सोच्छौँ भन्दाखेरि तुरुन्तै ठिक होस् भन्ने कुरा हामीहरूको अशिक्षित कारणले गर्दा तुरुन्तै ठिक भएपछि सरकारी स्वास्थ्य चौकीमा गएपछि 7 दिन दबाई खाएपछि ठिक हुन्छ। प्राइभेटमा गएपछि 500 600 एमजीको एकैचोटि खाएपछि त उहाँले के सोच्नुहुन्छ यहाँ ठिक हुन्छ भन्ने कुरा मनसाय हामी अशिक्षित कारणले गर्दा त्यो भइरहेको छ। हाम्रो वडा नम्बर 4 मा कहाँ छ स्वास्थ्य चौकी भन्ने कुराहरू सबै वडावासीलाई थाहा छ, हामीले भनेका छौँ। विभिन्न किसिममा हाम्रो सुन्दरपुरमा खोप केन्द्र छ, निमाजीमा खोप केन्द्र छ, पुरै हाम्रो कालिका महादेवी खोप केन्द्र छ। जति पनि खोप हुन्छन्, विभिन्न किसिमका तालिम हुन्छन्, हामी स्वास्थ्यसँग समन्वय गरेर गाउँटोलमा अभियान चलाउँछौँ। सबै कुराहरू हामी चाहिँ त्यहाँ जानुलाई भन्छौँ, हामीले हाम्रो गाउँपालिकाकोमा जान भन्छौँ। हामीले भन्ने कुरा हो, हामीले बाटो देखाउने कुरा हो। हामीले कसैको हातै समातेर तपाईँ जानुहोस् त भन्न सक्दैनौँ नि त। हामीले यहाँ यस्ता यस्ता सुविधाहरू हामीले गरेका छौँ, तपाईँ त्यहाँ गएर आफ्नो व्यवस्था गर्नुहोला, तपाईँ आफ्नो देखाउला भन्ने कुराहरू हामी आफै पनि खटेका छौँ। 6 जना स्वयंसेविका उहाँले भन्नुभएको छ, त्यहाँको अयबले भन्नुभएको छ, भलमान्साले भनेका छन्, चौकीदारले भनेका छन्। विभिन्न किसिमका हामीले पोहोर साल पनि विभिन्न किसिमका हामीले यहाँ आएपछि शिविर सञ्चालन गरेर जनताहरूलाई यहाँ जानुला भनेका छौँ। अझ आगामी दिनहरूमा त्यस्ता शिविर हामी ल्याउनेछौँ र हाम्रोबाट हामी जनप्रतिनिधिले वडा अध्यक्षले गर्न सक्ने प्रयासमा हामी कहीँ पनि कमजोरी गर्दैनौँ र हामी लागिरहेका छौँ।
खानेपानी महत्त्वपूर्ण रहन्छ। खानेपानीको ट्याङ्की त बनिरहेको छ, अब यो खानेपानी सुचारू कहिले हुन्छ? जनताको घर आँगनसम्म कहिले पुग्छ र कहिले पानी पिउन पाउँछन्?
2 वर्षको कार्यकालमा अनि पछि घर, अनि पछि घेरा पर्खाल, 2टा बोरिङ, अनि पछि ओभर ट्याङ्की बनेर 8 किलोमिटर पाइप पनि विस्तार भइसकेको छ र केन्द्र सरकारले बजेट विनियोजन गरेको थियो र अब चाहिँ वर्ल्ड ब्याङ्कले लगानी गर्ने भएका कारणले गर्दा वर्ल्ड ब्याङ्कले अब तयारी गर्दैछ र छिटै टेन्डर भएर 1-1.5 वर्षभित्र हामी सबैको जनताको घर घरमा पानी पुर्याउने प्रयास गरिरहेका छौँ। छिटोभन्दा छिटो टेन्डर हुन्छ र काम सुचारू हुनेवाला छ।
अब धान काटिसकेपछि जनताहरू यति बेला किसानहरू खेतमा बिजी छन्, त्यसपछि गहुँ छिट्ने बेला पनि आउँछ। गहुँ छिटिन्छ तर मल किसानले पाउँदैनन्, त्यसमा पनि स्थानीय सरकारको त्यति पहल छैन भन्छन् जनताहरू, किसानहरू भन्छन्। यसमा तपाईँहरूको पहल नहुनुको कारण के हो?
यसमा यो क्वेसन वडा अध्यक्षले सोध्नुभन्दा पनि तपाईँ मुख्यमन्त्री प्रधानमन्त्री लेभलमा गएर सोध्नुहोला, कृषि मन्त्रीलाई सोध्नुहोला यो क्वेसन।
उत्पादन हाम्रो देशमा मल उत्पादन हुँदैन, भारतकोमा डिपेन्ड छौँ होइन। भारत सरकारले जति बेला दिन्छ त्यति बेला लगाउँछौँ। र अरू
ल ठिक छ, नजिकै तपाईँको वडामा गौशाला छ नि, त्यो गौशालाको त्यो व्यवस्थापन तपाईँहरूले गोबर व्यवस्थापन गर्नु पर्थ्यो नि।
सँगसँगै नै तपाईँले त्यो नै एकैछिन त्यो कुरा तपाईँले भन्नुभयो। हाम्रो वडा नम्बर 4 बर्दगुरे गाउँपालिकामा कतिले गाई भैँसी पाल्नुहुन्छ, कसैले दुध खानुहुन्छ। एउटा गाई आफै घरमै पालौँ न, दुध पनि खान पाइन्छ, मल पनि उत्पादन हुन्छ। हामीहरूसँग जाँगरै छैन गाई गोरु पाल्नको लागि, भैँसी पाल्नको लागि। हामीलाई पावर टिलरको लागि अस्ति भर्खरै गाउँपालिकामा खुलेको थियो, 1000जनाले पावर टिलर चाहियो भनेर त्यहाँ लाइन लाग्नु भएको छ। कसैले गौशालाबाट राम्रो गाई ल्याएर घरमा पालेर पाल्नु भएको छ। त्यो कमजोरी जनताको पनि हो, हाम्रो पनि, सबैको हो। सबैले सुधार्नुपर्छ। केन्द्र सरकारको नीतिबाटै र हामी जनताले पनि सुधार्नु पर्यो नि त। दुवै पक्षबाट केन्द्र सरकारले यहीँ देशमै मल उत्पादन गर्न सक्ने उद्योग खोल्नु पर्यो, गाई गोरुलाई व्यवस्थापन गर्नु पर्यो, अर्ग्यानिक मललाई अथवा गाई गोरुबाट उत्पादन हुने मललाई चाहिँ प्राथमिकता दिनु पर्यो। हामी पूर्ण रूपमा भारतबाट आउने रासायनिक मलमा डिपेन्ड हुने, अनि पछि गाई गोरु पाल्नुहुन्न भन्ने, भएका गाई गोरु गौशाला पुऱ्याउनु पर्ने, अनि कहाँबाट अनि कृषकलाई राम्रो हुन्छ त?
त्यो गौशालामा पनि व्यवस्थित भएर मल उत्पादन हुँदैन भन्नु छ। तपाईँहरूको बजेट त त्यहाँ खर्च भइरहेको छ नि त।
एउटा गौशालाले बर्दगुरे गाउँपालिकाभरिलाई मल उत्पादन गर्न सक्छ त? पक्कै पनि सक्दैन। सक्छ?
त्यो गाईहरूले खान पनि पाउँदैनन् अरे
गाई गोरुले खान पाउँदैनन् त्यो त कोही तपाईँले देख्नु भएको छ र?
भन्छन् त।
अरूको कुरा नगर्नु, तथ्य कुरा तपाईँ त एउटा
के पराल पाछन् तपाईँ कहिले जानु भएको छ?
हामीले गएका छौँ, 10 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ, 7जना हेरालुहरू छन्, त्यसको लागि नै दिएको हो।
घाँस पाएका छन्?
त्यहाँ अनियमितता भएको छ भन्नु न, कसले गर्यो अनियमितता?
नै घाँस खान पाउँछन् कि पाउँछन्?
घाँस पाउनु किन चराउन जानुहुन्छ, बरालको व्यवस्था 10 लाख रुपियाँ किन गरे त हामीले?
नै जङ्गलमा चरनै छैन।
किन चरन छैन? गाउँमा चरन छ, परालको व्यवस्था छ, दानाको व्यवस्था छ, सबै कुराहरू छ, घर बनाइरहेका छौँ हामीहरूले। हामीले त बजेटको व्यवस्थापन गर्ने हो, हामीले घाँस काटेर हालिदिने न पक्कै पनि। त्यहाँ 6जना हेरालु राखेका छौँ, उहाँले अनियमितता गरेको छ भने उहाँलाई सोध्नु न किन अनियमितता भयो, 10 लाख रुपियाँ गाउँपालिकाले पठाएको छ, पराल किन हाल्नु भएन भनेर सोध्नुहोस्। त्यसमा वडा अध्यक्षले कमी छ भने मलाई भन्नुहोस्, त्यहाँको व्यवस्थापनलाई गएर भन्नुहोस्। हामीले अनुगमन गर्ने कुरामा गरेका छौँ र अनुगमन गर्ने कुरामा राम्रो पाइरहेका छौँ। त्यहाँ कहीँ कमजोरी छ भने भन्नुहोस्, त्यसलाई सुधार्न तयार छौँ हामी। तपाईँले भन्नुभयो, जनताले भनेको ठाउँमा त्यहाँ कमजोरी भएको छ अथवा अनियमितता भएको छ, घाँस पाएका छैनन् अथवा उहाँले चरन पाउनु भएको छ र गाईहरू बस्ने ठाउँमा कोही व्यवस्था भएको छैन भने भन्नुहोस्, त्यसलाई हामी सुधार्न तयार छौँ। तर
तपाईँको वडामा चाहिँ धेरै खाल्टाखुल्टी भयो भन्ने पनि छ त,
अरूको कुरा गर्नुहुन्छ कि प्रमाणसहित भन्नुहुन्छ?
प्रमाण छ हामीसँग।
कहाँ छ प्रमाण?
यो माथितिर तपाईँको यही बजारबाट माथि जाँदाखेरि खाल्टाहरू छन्, नौनिया स्कुलबाट कालिका माध्यमिक विद्यालयबाट आउँदाखेरि बाटोहरू छन्।
त्यही बाटो मात्रै हो, त्यही बाटो मात्रै।
त्यो बाटो कहिले निर्माण हुन्छ, कहिले मर्मत हुन्छ?
अब यो दसैँ दिवाली सिद्धिने बित्तिकै मर्मत हुन्छ।
पैसा छुट्याइसक्नु भएको छ?
अरू 3 लाख रुपियाँ हामीले चाहिँ इन्धनको लागि छुट्याएका छौँ। हामीसँग त्यसको लागि स्रोत साधन भनेको हामीसँग टिप्परहरू अनि पछि गाउँपालिकाबाट नै पिच भर्नेको लागि हामीसँग टिप्परहरू अनि पछि जेसिबीहरू छ, त्यहाँबाट नै हामी गर्नेवाला छौँ। त्यसमा लास्ट बाँकी छ।
अब तपाईँहरूको
100% तपाईँले भनेको कुराहरूमा वडा अध्यक्षले के एकैचोटि वडा अध्यक्ष वडा नम्बर 4लाई कायापलट गर्न सक्छ 30 लाख रुपियाँमा भने? बजेट चाहिँ 30 लाख रुपियाँ पाउने।
अन्य ठाउँ छ नि, केन्द्र छ, प्रदेश छ, विदेश मान्छे जान्छन्, विदेशबाट ल्याउँछन्।
प्रदेशबाट आएका बजेटहरू तपाईँ हेर्नु सक्नुहुन्छ नि। प्रदेशबाट आएको, केन्द्रबाट आएकोमा माविकोटा तुलसीपुरको भवन देख्नुभयो होला, निमा बोजीको स्कुलको भवन देख्नुभएको होला, त्यसपछि लगेर कालिका माध्यमिकका भवन देख्नुभएको होला। यत्रो तटबन्ध भइरहेको छ, यता कपडा बनिरहेको छ, खानेपानी बनिरहेको छ, छित्र छित्र बनिरहेको छ, त्यहाँ गौशाला निर्माण भएको छ। देख्ने काम त भइरहेछ नि त। एकैचोटि पूर्ण कायापलट हुँदैन नि त हजुर।
तपाईँले राजस्व कसरी उठाइराख्नु भएको छ?
राजस्व कसरी उठाइराख्नुपर्छ मतलब?
विभिन्न पसलहरू छन्, पसलहरू दर्ता हुँदैन अरे, जे गरे पनि हुन्छ। अनि त्यो त
त्यो त संयोजकजी, गाउँपालिकाको संयोजकज्यूले गर्नुपर्ने कुरा हो।
तपाईँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ नि, राजस्व कसरी गाउँपालिकाको बढाउने।
सल्लाह सुझाव दिने, अनुगमन गर्ने कुराहरूमा सहमति गरेर अगाडि बढौँ भन्ने कुरा हो। अनुगमन गर्ने, त्यसलाई चाहिँ बजार अनुगमन गर्ने, पसलहरू अनुगमन गर्ने, सबै कुरा अनुगमन गरेपछि गल्ती कमजोरी भएपछि सुधार्ने, त्यसलाई कसरी बजेट अगाडि बढाउने भन्ने कुरामा सबैको साथ एउटा वडा अध्यक्षले मात्रै होइन, पुरा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष पुरै टिम एकजुट भएर अगाडि बढेपछि त्यो हुने सम्भव हुने कुरा हो। एकजना वडा अध्यक्ष चाहेर के हुन्छ र?
तपाईँले सार्वजनिक जग्गा अतिक्रमण हटाउने भनेर पनि एकचोटि निकै
पहल भइरहेको छ। यो विषयमा चाहिँ यो मावि कोटा तुलसीपुरको जग्गा कब्जा भएको थियो, त्यहाँ चाहिँ नाप्ने क्रममा मैले चाहिँ रोक्न पठाएको, गाउँपालिकाबाट त्यो नाप्न पठायो, नापियो। यो खेल मैदानको कुराहरूमा पनि विवाद छ, योमा चाहिँ मैले चाहिँ वडाबाट रोकिएको, गाउँपालिकाबाट नपाइसकेपछि मभन्दा माथिल्लो निकाय गाउँपालिका हो, गाउँपालिकाले चाहिँ नपाएपछि मैले के गर्न सक्छु र?
एउटै सरकार दुई भाषा,
दुई भाषा होइन, नियमले कानुनले यो चाहिँ दुइटै जग्गा कब्जा भएका हुन्। मैले चाहिँ यसलाई चाहिँ यो खेल मैदानमा गाउनुपर्छ र विद्यालय दिनुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ। गाउँपालिकाबाट अब के भयो, त्यो गाउँपालिकाबाट कार्यकर्ता आफ्ना मान्छे थिए कि के थिए तिनीहरूलाई चाहिँ नपाइयो त, नपायो।
कार्यकर्ता थिए भन्नाले
मावि कोटा तुलसीपुरको जग्गा जुन कब्जा गर्नुभएको थियो उहाँ चाहिँ त्यति बेला चाहिँ नेकपा एमालेको वडा कमिटीको सभापति हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यही भएर सायद उहाँले नपाइयो कि भन्ने पनि आशंका छ।
त्यहाँ पनि अब तपाईँको भनाइअनुसार एउटा व्यक्तिको मात्रै छैन, थुप्रै व्यक्तिहरूको जमिन त्यहाँ रहेछ हामीले बुझ्दाखेरिमा।
हजुर,
अनि उहाँलाई मात्रै दिनु पर्थ्यो होला, अन्य व्यक्तिले पनि पायो होला नि त।
सबैले पाउनुभयो त उहाँ,
ए, अनि त्यो मुद्दा चाहिँ अहिले अख्तियारमा छ।
जति पनि कब्जा अख्तियारमा छ भन्ने कुरा मैले सुनेको छु, के हो खोइ त्यो थाहा छैन होइन, अख्तियारमा छ। तर उहाँ चाहिँ अहिले त्यही विद्यालयको अध्यक्ष बनिसक्नुभयो, गाउँपालिकाबाट उहाँलाई पठाएर अध्यक्ष बनाइसक्नुभयो। अब त्यसमा के जुनले स्कुलको जग्गा कब्जा गरेर अनि पछि अख्तियारमा मुद्दा परेको छ भन्ने कुरा हुँदाहुँदै गाउँपालिकाबाट शिक्षा शाखाबाट ऊ व्यक्तिलाई मनोनीत गराएर त्यसै विद्यालयको अध्यक्ष बनाइन्छ भनेपछि त्यो विद्यालयमा पक्कै पनि गुणस्तरीय शिक्षा राम्रो होला भनेर हामी कल्पना गर्न सक्छौँ। त्यो सम्भव देखिन्छ तपाईँको दृष्टिकोणले? पक्कै पनि सम्भव छैन।
अपाङ्ग, अशक्त, गरिब, दिनदुखीहरू थुप्रै वडामा रहन्छन् र उहाँहरूलाई चाहिँ कसरी तपाईँले सेवा दिइराख्नु भएको छ?
सेवा दिने क्रममा विशेष गरी अब स्पष्ट के भन्दाखेरि बर्दघोडे गाउँपालिका वडा नम्बर 4 मा 5 जना हामी निर्वाचित हौँ। 5 जना मध्ये म वडाध्यक्ष र एउटा सदस्य काङ्ग्रेसबाट, 3 जना एमालेबाट निर्वाचित हुनुहुन्थ्यो। एकजना निर्वाचित वडा सदस्य कुवेत गइसक्नुभयो। अहिले हामी 4 जना मात्रै छौँ। 4 जनामा म अल्पमतमा छु। बहुमतको कुनै पनि वडा नम्बर 4 मा 30 लाख रुपियाँ आएको बजेट कुनै पनि निर्णय गर्दाखेरि बहुमत र अल्पमतको कुरा हुन्छ। तपाईँले बुझ्नु भएको छ नि, सबैले बुझिराख्न आवश्यक छ। उहाँहरूले कुनै पनि कुराहरू मानेपछि उहाँले सहयोग गर्नु हुँदैन। मेरो नाममा दुईचोटि गाउँपालिका मुद्दा दिइसक्नु भएको छ।
वडा सदस्यहरू तपाईँको भनेको मान्दैनन्, तपाईँ गलत काम गर्नुहुन्छ।
हजुर, गलत गरेको भए उहाँले भनिदिनु पऱ्यो नि त, मैले के गलत गरेको छु। मैले आफ्ना श्रीमतीहरू, आफ्नो भाइ बहिनीहरूको काहीँ उपभोक्ता समितिको अध्यक्ष बनाएँ कि, गाउँपालिकामा जबको लागि अगाडि बढाएँ कि, कुनै ठाउँमा मैले आफ्ना कार्यकर्तालाई भर्ती गरेँ कि, कुनै ठाउँमा मैले केही भ्रष्टाचार गरेँ कि, अनियमितता गरेँ कि, कुनै निर्णय गलत ठाउँमा कुनै गलत निर्णय गरेँ कि, त्यो त छ भने तपाईँले आएर भनिदियो भइगयो नि त।
ल, आज जनतालाई प्रश्न बताउनुहोस् कि तपाईँहरूको वडा सदस्य र वडा अध्यक्षको विवाद के हो?
यो राजनीतिकरण भइरहेको छ होइन। कुनै पनि कुराहरूमा अनि बेसी चाहिने कुराहरूभन्दा तपाईँ यहाँ माइनोरिटीमा आएर पनि गर्न सक्नुहुन्छ। अस्ति बजेट गाउँपालिकामा बजेट बढाउने कुरामा पनि बजेट सबैको हस्ताक्षरमा निर्णय गराएर अनि पछि माग गरेर हामीले गाउँपालिका पठायौँ। त्यही बजेट गाउँपालिका पास गरेर पठायो, तर मेरो नाममा मुद्दा हालियो गाउँपालिकामा। वडा अध्यक्षले मात्र एकलौटी बजेट पठायो भनेर। तपाईँ माइनोरिटीमा हेर्न सक्नुहुन्छ, उहाँको सिग्नेचर छ, जुन उहाँले मागेको छ त्यही कुरा चाहिँ हामीले गाउँपालिका पठाएका छौँ।
न तपाईँहरूका सदस्यहरू तपाईँसँग रिसाउनुको कारण के हो?
त्यो त उहाँलाई सोध्नु होला, मेरो कमजोरी छ म सुधार्न तयार छु, उहाँले भनिदिनु पऱ्यो। कुनै पनि कुराहरू म चित्त बुझाइ छैन भने चाहिँ वडा नम्बर 4 को कार्यालयमा आएर मैले पहिला भन्नु पऱ्यो कि गाउँपालिकामा अनि गएर मुद्दा हाल्ने त सिधै।
उहाँहरूले तपाईँहरूलाई नभनिकन मुद्दा हाल्नुभयो।
गाउँपालिकाको म तपाईँले किन गलत गर्नुभयो, यहाँ यस्तो यस्तो भयो, तपाईँले हामीलाई नसोधिकन तपाईँले चाहिँ निर्णय गर्नुभयो भनेको भए पनि त हुन्थ्यो त। सिधै गाउँपालिका गएर मेरो नाममा मुद्दा दिने त।
तपाईँ वडाको अभिभावक हो,
हजुर,
वडा सदस्यहरू तपाईँहरूकै परिवार हो, तपाईँहरू एकजुट भएर मिल्नु पर्थ्यो होला।
मैले पक्कै पनि उहाँ आफ्नो परिवारभन्दा पनि माथि राखेर काम गरिरहेको अवस्था तपाईँले देख्नुपर्छ। विभिन्न किसिमका मन्त्रालय लिने क्रममा, बजेट माग गर्ने क्रममा, कुनै पनि एजेन्डाहरूमा उहाँहरूलाई पहिलो वर्ष त कुनै पनि टोलमा उपभोक्ता समिति गठन भएको बेला पहिलो वर्ष म कुनै ठाउँमा पनि आफै गएन। उहाँहरूको अध्यक्षतामा सदस्यको नाम सदस्यताको अध्यक्षता बसाएर माइनोरिटी गरेर उपभोक्ता समिति गठन गरेर ल्याउनुहोस् भन्ने जिम्मासम्म मैले दिएको, कार्यवाहक दिने कुराहरूमा सबै कुराहरूमा मैले कहाँनिर गल्ती गरेँ भनिदिनु पऱ्यो उहाँहरूले। मैले कुन नियम कानुन मानेन, उहाँले भनेको कुरा कहाँनिर मानेन, मैले कहाँ गरेन। राम्रो गर्दै गर्दा उहाँलाई टाउको दुखाइ हुन्छ, राजनीति गरेर मलाई असफल पार्न गर्नुहुन्छ भने चाहिँ पक्कै पनि भोलि पनि उहाँ राजनीति गर्नुहुने, भोलि उहाँको पनि पालो आउँछ। मलाई त केही समस्या छैन, मैले गल्ती गरेको छ भनिदिनु पऱ्यो नि त। तपाईँसँग भन्नु पऱ्यो, गाउँपालिकामा गएर भन्नु पऱ्यो, कहीँ भन्नु पऱ्यो, गल्ती केही पनि छैन। असहयोग भइरहेका छन्, कुनै कार्यक्रममा बोलाएपछि नआउने, त्यस्ता किसिमका विभिन्न क्रिया भइरहेका छन्।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
जनतालाई तपाईँ बताइदिनुहोस्, तपाईँ निर्वाचित भइसकेपछि अहिलेसम्म कति लाख, कति करोड, कति रुपियाँको बजेट प्रदेश केन्द्रबाट गाउँपालिकाबाट ल्याएर बर्दगुरिया 4 को समग्र विकास गर्नुभयो?
त्यसको लागि त हिसाब गर्नुपर्छ। हेर्नुहोस्,
लगभग
देखिने कुरा गर्ने हो भने देखिने कुरा ठुल्ठुला एजेन्डाहरू जस्तै तटबन्धनको कुरा छ। पोहोर साल नै 3 करोड 75 लाख रुपियाँ तटबन्धनमा परेको हो वडा नम्बर 4 मा प्रदेश सरकार मुख्यमन्त्री कार्यालयबाट आएको हो।
कहाँबाट ल्याउनुभयो? हजुर,
3 करोड 75 लाख पोहोर साल मात्रै तटबन्धनको लागि आएको हो। कटोलल बनिरहेको छ, खानेपानीमा बनिरहेको छ, खानेपानीको बनिसकेको छ। विद्यालयहरू अनि दुईचोटि 1.5-1.5 करोड रुपियाँ परेर भवन बनिसकेको छ। अनि पछि झझरिया खानेपानीको झझरिया सिँचाइको लागि पनि 50 लाख रुपियाँ परिरहेको छ। बाटोहरू अनि 70 लाखको बाटो यी कति पऱ्यो भनेर हिसाब गर्न थाहा हिसाब गरेको छैन, पऱ्यो होला राम्रै भयो होला भन्ने जस्तो लाग्छ।
अब बाटोघाटोको विषयमा लेखाउनुभयो, पक्की पनि हुन सकेन भन्ने छ, पक्की कतिवटा सडक पार्नुभयो छुट्टी?
कतिलाई पक्की भनिन्छ भने 2 वर्षमा 2.5 किलोमिटर 3 किलोमिटर पिच हुँदैछ। एकै वर्षमा पुरै वडा सरकारले पुरै अनि उयो वडा नम्बर 4 अनि पिच गर्न सक्छ भने
अहिले नयाँ परेको बजेट।
अहिले 95 लाखको यो सुन्दरपुर र ढोडोपुर जाने बाटो 95 लाख रुपियाँको त्यहाँको तटबन्ध त्यहाँको चाहिँ टेन्डर भएर काम सुरु हुने सुरुमा छ र ढोडोपुरमा 20 लाख रुपियाँ र पुरानीतालमा अनि 20 लाख रुपियाँ, त्यसपछि जङ्गल छेउको चमेलीपुर चोकमा चाहिँ 25 लाख रुपियाँ बाटो पिचको लागि परेको छ। 1.5 करोड परेको छ पिचको लागि। वर्षमा 1.5 करोड पिच भनेको 2 किलोमिटर पिच हुन्छ भने चाहिँ 5 वर्षमा 10 किलोमिटर भएपछि वडा नम्बर 4 भ्याउन सक्छ भन्ने सम्भावना हो।
अन्तिममा तपाईँका जनता, हाम्रा दर्शकहरूलाई, देश विदेशमा रहनुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का आम जनसमुदायमा म के अनुरोध गर्न चाहन्छु भने जगत बहादुर शाही तपाईँको काम गर्नको लागि निर्वाचित भएर तपाईँले निर्वाचित गराएर पठाउनु भएको हो। तपाईँको काम गर्न म एकदम आतुर छु, तत्पर छु, लागिरहेको छु। तपाईँले भित्रै मनदेखि जनताको मन दृष्टिकोणले बोलाएको ठाउँमा तपाईँ काम गर्न लागि म कहिले पनि पछि पर्दैन, जति बेला पनि तपाईँको माझमा आउन तयार रहेको छु। र विशेष गरी वडा नम्बर 4 मा र बर्दगुरिया गाउँपालिकामा राजनीतिकरण अत्याधिक रूपमा भइरहेको छ। राजनीतिकरण गर्दै गर्दा बर्दगुरिया गाउँपालिकाको विकास हुन सक्दैन। जगत बहादुर शाहीलाई कसरी रोक्ने भन्ने कुरामा विभिन्न किसिमका हत्कण्डा अपनाइरहेका छन् र मैले गल्ती गरेको ठाउँमा सबैले भन्नुपर्छ, सुधार दिनुपर्छ। तर बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 आम मानसमा के भन्न चाहन्छु भन्दाखेरि तपाईँका केही पनि समस्या छन् भने प्रत्यक्ष रूपमा हामीलाई भन्नुहोला, तपाईँको काम गर्न तत्पर छौँ र कुनै पनि नेता कार्यकर्ताले भनेको कुरा नमानिदिनु होला। नेता कार्यकर्ताले भनेको त उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि मात्रै बोल्नुहुन्छ। नेताहरूले कार्यकर्ताहरूले आफ्नो फाइदा हुने काम मात्रै गर्छन्, जनताको फाइदा हुने काम गरेको मैले देखेको छैन। त्यसमा म पनि पर्छु होला। मैले सुधार्नुपर्ने कुरा के हो, म सुधार्न तयार रहेको वडा नम्बर 4 वासी आम जनसमुदायमा भन्न चाहन्छु। र आउँदै गरेको शुभ दीपावलीको छठ पर्वको सम्पूर्ण वडावासी, बर्दगुरियावासी, देश तथा विदेशमा रहनुभएका आम जनसमुदायमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चाडबाड पर्वकोमा विशेष गरी सबै मिलेर एकजुट भएर अगाडि बढिदिनु। जुवा तास र विभिन्न किसिमका मदिरा सेवनले गर्दा विभिन्न किसिमका घटना हुने भएकाले गर्दा यसबाट बच्न र बचाउन सम्पूर्ण आफ्नो तर्फबाट पहल गरिदिनु हुन वडावासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष जगत बहादुर शाहीसँग। अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। आजको यो कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्कार।